सो हिजोको एउटा क्वेसन बाँकी थियो, के अरे ब्याङ्कहरूले चाहिँ छुट्टा छुट्टै आफ्नो रेट डिटर्माइन गर्न सक्छ भन्ने कुरा निस्केको थियो नि हिजो है। त्यसमा मैले फुल्ली डिटेल चाहिँ मैले स्टडी चाहिँ गर्न पाइनँ हिजो, अलिअलि बिरामी अलिअलि सन्चो थिएन होइन। सो मैले एउटा डकुमेन्ट चाहिँ भेटेँ होइन, यो हाम्रो के अरे राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी के अरे फरेन एक्सचेन्ज ट्रान्जेक्सनको लागि चाहिँ डाइरेक्टिभ्स, डाइरेक्टिभ भन्दा पनि सर्कुलर रहेछ, 2081को कम्पाइल गरेर राखेको रहेछ होइन। सो यसमा चाहिँ भन्न चाहिँ भनेर चाहिँ इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाले स्वयं परिवर्तित विदेशी मुद्राको विनिमय दर तोक्न सक्नेछ भनेको छ होइन। सो आफैले तोक्न चाहिँ सक्छ, सर्टेन रिस्ट्रिक्सन्सहरू चाहिँ छ, रिस्ट्रिक्सन के छ चाहिँ मैले पढ्न चाहिँ भ्याइनँ होइन। तर हिजो हाम्रो कुरा भए अनुसार के अरे ब्याङ्कहरूले आफै चाहिँ तोक्न सक्छ है, सर्टेन लिमिटेसन्सहरू चाहिँ छ। डिटेलमा चाहिँ मैले हेर्न पाइनँ, कति कति चाहिँ कमिसन सर्टेन पर्सेन्ट चाहिँ कमिसन थपेर चाहिँ गर्दो रहेछ उनीहरूले होइन। त्यो कमिसन कति हुनुपर्छ चाहिँ राष्ट्र ब्याङ्कले पहिले तोकिदिन्छ, सो त्यो अनुसार चाहिँ गर्न पाइने भयो। यो डिटेलमा चाहिँ मैले पढ्न भ्याइनँ, म तपाईँहरूलाई यो डकुमेन्टको लिङ्क चाहिँ म तपाईँहरूलाई ग्रुपमा राखिदिन्छु। यसको पेज नम्बर हजुर।
सर, एक्टमा भएको कुरालाई पनि अब सर्कुलरले उता पाउँदैन, तर नेपाल सरकारले यसो यसो भन्यो भने पाउँछ भनेर लेख्नु पर्थ्यो होला नि त। सर्कुलरले भनेपछि पाउने हुन्छ एक्टले भनेको कुरालाई।
त्यो त नपाउनु पर्ने हो होइन, तर उता जहाँसम्म मलाई लाग्छ राष्ट्र ब्याङ्कले तोकेको रेट अनुसार गर्नुपर्ने छ भनेको छ होइन। सो यो के अरे सर्कुलरले भनिसकेपछि त्यो पनि राष्ट्र ब्याङ्कले तोकेको अनुसार नै भयो नि होइन। सो मैले त्यही चाहिँ अलिकति रिसर्च गर्न चाहिँ बाँकी थियो, सायद त्यही भने जस्तो लाग्छ। कति सेक्सनमा थियो त्यो चाहिँ म एकचोटि भोलि डिटेलमा हेरेर म तपाईँलाई भन्छु नि ल। जहाँसम्म मलाई लाग्छ त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कले तोके अनुसार हुन्छ भनेको छ होइन। सर्कुलरमा भन्नु भनेको पनि एक हिसाबमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको अनुसार नै भयो नि त, त्यो हिसाबले चाहिँ जान सकिन्छ।
हुन्छ सर।
म डिटेलमा चाहिँ म तपाईँलाई भोलि भन्छु, हिजो मैले खासै सकिनँ मलाई। अनि यो एक्टको पनि नोट्स चाहिँ सेयर गर्न बाँकी छ, त्यो पनि मैले बनाउनु भ्याइनँ हिजो, आज दिउँसोसम्म म सेयर गरिदिन्छु यो पनि। अन्त सिधै एक्टमै जाउँ। पर्सपेक्टिभ आउने विशेष ठिक छ। ओके, सो हामी चाहिँ आज नयाँ नयाँ एक्ट पढ्छौँ है। नयाँ एक्ट हामीसँग छ एसेट्स अथवा चाहिँ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट, जे पनि भन्न सक्छ, एसेट्स पनि हुनसक्छ। ओके, सो आइदर एसेट्स पनि हुनसक्छ अथवा चाहिँ पैसा पनि हुनसक्छ, जुनसुकै को पनि हुनसक्छ है। त्यसको चाहिँ लन्ड्रिङ प्रिभेन्सन एक्ट भनेको ओके, सो त्यसको चाहिँ के छ, लन्ड्रिङ प्रिभेन्सन एक्ट भनेको छ है। सो अब मनी लन्ड्रिङ भनेको के हो त्यहीँबाट सुरु गरौँ है। मनी लन्ड्रिङ भनेको के हो अनि पछि चाहिँ एक्जाम पर्सपेक्टिभबाट हेरौँ न। सुरुमा के छ, मनी लन्ड्रिङ भनेको के हो है। लन्ड्रिङ भनेको के हो, हाम्रो नर्मल भाषामा लुगा धुने हो, लुगा धुने। अनि म मनी लन्ड्रिङलाई चाहिँ पहिला कसरी बुझ्थेँ भन्दाखेरि चाहिँ यो चाहिँ सर्फ एक्सेल भन्थेँ कि मैले, जुन सर्फ एक्सेलको एड आउँछ नि, एउटा सानो बच्चा पुरा हिलोमा स्विमिङ खेल्छ, पुरा कालले बनाउँछ सेतो लुगा होइन, अनि पछि सर्फ एक्सेलमा यसो टक्क धुवाउँछ, निकाल्दाखेरि सेतो हुन्छ। हो, त्यस्तै मनी लन्ड्रिङ भनेको पनि त्यही हो, कालो पैसा चाहिँ राख्ने होइन। कालो पैसा भनेको कुनै इलिगल सोर्सबाट कमाएको पैसालाई चाहिँ के अरे राख्ने र त्यसलाई चाहिँ सेतो बनाएर निकाल्ने, त्यसलाई चाहिँ हामी मनी लन्ड्रिङ भन्छौँ है। सो के हो, ब्ल्याक मनीलाई व्हाइट बनाउने, मनीलाई व्हाइट बनाउने। ओके, यो बनाउने प्रोसेस छ, त्यो प्रोसेस अहिले पढ्छौँ। अहिलेलाई चाहिँ के बुझ्नु भन्दाखेरि मनी लन्ड्रिङ भनेको के हो, हाम्रो ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रोसेसलाई चाहिँ हामी मनी लन्ड्रिङ भन्छौँ है। त्यो सँगसँगै अर्को एउटा टर्म पनि आउँछ। सबभन्दा पहिला चाहिँ मनी लन्ड्रिङलाई चाहिँ अब अझ त्यसको ब्याकग्राउन्ड दिँदाखेरि चाहिँ यो मनी लन्ड्रिङलाई चाहिँ पछि एकदम 1990sको बेला जस्तो लाग्छ, अझ त्योभन्दा पनि अगाडि होला होइन। त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि करप्सन एकदम वाइडली स्प्रेड भएको थियो होइन, करप्सन एकदमै वाइडली स्प्रेड भएको थियो, जहाँ पनि ब्ल्याक मनी ब्ल्याक मनी त्यो खालको सिचुएसनहरू भएको थियो। अनि त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ हाम्रो केही कन्ट्रीहरू मिलेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा फाइनेन्सियल एक्सन टास्क फोर्स है, एफएटिएफको चाहिँ स्थापना गर्यो त्यो बेला, अराउन्ड 1990sभन्दा अगाडिको कुरा होला है। एफएटिएफ भनेको फाइनेन्सियल एक्सन टास्क फोर्स, तपाईँहरूले सुनि पनि राख्नु भयो होला है। जुन अस्ति भर्खर हाम्रो नेपाल ग्रे लिस्टमा पऱ्यो भनेर आएको थियो नि, त्यो ग्रे लिस्टमा चाहिँ कसले राख्यो भन्दाखेरि एफएटिएफले राख्यो है, फाइनेन्सियल एक्सन टास्क फोर्सले राख्यो। सो यो सुरु चाहिँ के के कारणले भएको हो भन्दाखेरि चाहिँ यो त्यही मैले भनिहालेँ, वाइडली स्प्रेड करप्सनहरू थियो होइन, ठगेका पैसाहरू ब्याङ्किङ च्यानलमा आउन थाले। ओके, सो त्यसलाई चाहिँ कन्ट्रोल गर्न, त्यसलाई चाहिँ के अरे स्टेबल गर्न कन्ट्रोल गर्नको लागि चाहिँ एफएटिएफको स्थापना भएको थियो है। मेनली चाहिँ यसले मनी लन्ड्रिङ नै हेर्थ्यो त्यो बेला है, त्यो बेला मेनली यसले मनी लन्ड्रिङ नै हेर्थ्यो। पछि चाहिँ एउटा के भयो भन्दाखेरि जुन हाम्रो ठ्याक्कै डेट चाहिँ मैले बिर्सेँ, तर सेप्टेम्बर 11 होइन, इयर चाहिँ मैले बिर्सेँ, सेप्टेम्बर 11को जुन टेरोरिस्ट अट्याक भयो हाम्रो युनाइटेड स्टेट्समा होइन, ट्विन टावरमै हाइजेक गरेर प्लेन क्र्यास गरिदियो होइन, टेरोरिस्ट एक्टिभिटिज भयो। अनि त्यसपछि चाहिँ त्यो मिटिङ जुन जुन कन्ट्रीहरूले चाहिँ एफएटिएफ बनाएको थियो, त्यो मिटिङमा चाहिँ के पनि कुरा भयो भन्दाखेरि चाहिँ यो मनी लन्ड्रिङ मात्र कन्ट्रोल गरेर भएन होइन, मनी लन्ड्रिङ मात्र कन्ट्रोल गरेर भएन, त्यसको मनी लन्ड्रिङ भन्दा जेनरली इन्फ्लोसँग रिलेटेड भयो होइन, करप्सन गरेको पैसा सिस्टममा आउनु भनेको त मनी लन्ड्रिङ भयो, त्यसलाई चाहिँ वाइट बनाएको भयो होइन। सो यो इन्कमिङ मनी लन्ड्रिङ मात्र कन्ट्रोल गरेर भएन है, हाम्रो आउटगोइङ्सहरू पनि कन्ट्रोल गर्नु पऱ्यो है। कुनै पैसा जुन हाम्रो बाहिर गइरहेको छ, त्यो बाहिर गइरहेको पैसा कुनै टेरोरिस्ट फाइनेन्सिङ एक्टिभिटिजमा त गएको छैन, टेरोरिस्ट एक्टिभिटिजमा त गएको छैन होइन। इन्कमिङ्स त पहिलेदेखि कन्ट्रोल गरिरहेको थियो मनी लन्ड्रिङ थ्रु होइन, इलिगल सोर्सबाट आएको हो कि होइन, अथवा आइसकेको छ भने पनि त्यसको सोर्स इलिगल छ कि छैन होइन, त्यो हेर्दा इन्कमिङ्स चाहिँ पहिले कन्ट्रोल गरेको थियो होइन। अर्को के पनि पछि आयो भन्दाखेरि चाहिँ जुन पैसा हाम्रो बाहिर फ्लो भइरहेको छ त्यो कतै टेरोरिस्ट एक्टिभिटिजमा त गएको छैन भनेर पनि कन्ट्रोल गर्नुपर्छ जस्तो चाहिँ हाम्रो एफएटिएफलाई लाग्यो हाम्रो सेप्टेम्बर 11को अट्याकपछि। ओके, सो त्यसपछि चाहिँ हाम्रो मनी लन्ड्रिङ सँगसँगै अर्को एउटा के पनि कन्सेप्ट आयो भन्दाखेरि टेरोरिस्ट फाइनेन्सिङको पनि कन्सेप्ट आयो। टेरोरिस्ट फाइनेन्सिङको पनि कन्सेप्ट आयो त्यो सँगसँगै। ओके, अब टेरोरिस्ट फाइनेन्सिङ भनेको अब नामैले भनिहाल्यो होइन, टेरोरिस्ट कुनै हामीसँग भएको पैसा कुनै टेरोरिस्टको फन्डिङमा त गएको छैन नि भनेर त्यो एरियामा पनि चेक गर्ने, त्यो एरियामा पनि कन्ट्रोल गर्ने मेकानिजमको चाहिँ डेभलपमेन्ट भयो। ओके, सो यसरी चाहिँ हाम्रो इन्टायर ब्याकग्राउन्ड इन्टरनेसनली चाहिँ मनी लन्ड्रिङको चाहिँ त्यसरी गएको छ। अब अर्को एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सको डिफ्रेन्सेसहरू चाहिँ के के हो। मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङको डिफ्रेन्सेस चाहिँ कहाँनिर आउँछ? सो फर्स्ट डिफ्रेन्स त मैले भनिहालेँ है, मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङ होइन। फर्स्ट डिफ्रेन्स त मैले भनिहालेँ, यो जेनरली चाहिँ तपाईँको इन्कमिङ्समा चाहिँ कन्ट्रोलिङ हुन्छ है, इन्कमिङ्समा चाहिँ कन्ट्रोलिङ हुन्छ, सोर्समा कन्ट्रोल हुन्छ। ओके, अनि टेरोरिस्ट फाइनेन्सिङ भनेको चाहिँ के हो, जेनरली आउटगोइङ्समा कन्ट्रोल हुन्छ। ओके, सो यो चाहिँ कहिले एक दुईचोटि एक्जाममा सोधेको छ है, मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङको डिफ्रेन्स भनेर। यो चाहिँ कहीँ टिपिराख्नु मैले नोटमा चाहिँ राखिनँ। सो जेनरली इन्कमिङ्समा कन्ट्रोल हुन्छ, टेरोरिस्ट फाइनेन्सिङको चाहिँ जेनरली आउटगोइङ्समा कन्ट्रोल गर्छ। नेक्स्ट हामीसँग छ मनी लन्ड्रिङ भनेको चाहिँ जेनरली प्रफिट मोटिभबाट ड्राइभ भएको हुन्छ है, आफूलाई फाइदा हुने गरेर। ओके, आफूलाई फाइदा हुने गरेर चाहिँ ड्राइभ भएको हुन्छ भने टेरोरिस्ट फाइनेन्सिङ जेनरली के हुन्छ, हाम्रो आइडियोलोजिकल मोटिभ्स हुन्छ, आइडियोलोजिकल मोटिभ हुन्छ। जस्तै आइडियोलोजिकल मोटिभ भन्नाले अस्ति भर्खर हाम्रो कश्मीरमा जुन टेरोरिस्ट अट्याक भयो होइन, त्यसमा के हो, त हिन्दू हो कि होइनस् भनेर छानी छानी मार्यो भनेपछि त्यो ऊ चाहिँ कुन आइडियोलोजीबाट ड्राइभ भएको हो, मुस्लिम आइडियोलोजीबाट ड्राइभ भएको हो होइन। हिन्दू हो कि होइन भनेर सोध्यो, हिन्दू हो भने मारिदियो, मुस्लिम हो भने छोडिदियो, त्यो मुस्लिम आइडियोलोजीबाट ड्राइभ भएको हो। सो कुनै कुनै टेरोरिस्ट फाइनेन्सिङ भन्ने बित्तिकै कुनै न कुनै एउटा आइडियोलोजीबाट चाहिँ ड्राइभ भएको हुन्छ। उनीहरूको लागि चाहिँ उनीहरूले गरेको काम एकदमै ठिक हुन्छ होइन। तपाईँ टेरोरिस्ट कुनै समात्यो भने पनि एकदमै प्राउडली बसिरहेको हुन्छ नि, मैले गरेको काम सबै ठिक छ, मैले मारेको भए पनि मारेको काम चाहिँ मैले ठिक गरेको छु भनेर बसिरहेको हुन्छ नि। त्यो सबै चाहिँ के किन हो भन्दाखेरि चाहिँ उसको पोलिटिकल, उसको आइडियोलोजिकलको कारणले। ओके, सो मनी लन्ड्रिङ चाहिँ जेनरली प्रफिट मोटिभको हुन्छ, हाम्रो टेरोरिस्ट फाइनेन्सिङ चाहिँ आइडियोलोजिकल मोटिभको हुन्छ है। अनि मनी लन्ड्रिङ चाहिँ जेनरली के हुन्छ भन्दाखेरि चाहिँ लार्ज अमाउन्टको हुन्छ। ओके, ठुलो अमाउन्टको हुन्छ मनी लन्ड्रिङ चाहिँ।
टेररिस्ट फाइनेन्सिङ चाहिँ मेबी सानसानो अमाउन्ट, मेबी सानसानो अमाउन्ट, सानसानो अमाउन्टको च्यारिटीहरू कलेक्ट गरेर टेररिस्ट फन्डिङमा ठुलो सम बनाएर टेररिस्ट फन्डिङमा लगाउने होइन, त्यो काम चाहिँ टेररिस्ट फाइनेन्सिङमा अलिकति बढी हुन्छ। मनी लन्ड्रिङमा त अब के अरे तपाईँको 10-20 हजार घुस खाएर के हुन्छ र होइन, घुस खाएपछि लाखौँ लाखको खाने। मनी लन्ड्रिङ चाहिँ जेनरली लार्ज अमाउन्टको हुन्छ। टेररिस्ट फाइनेन्सिङ चाहिँ स्मल स्मल च्यारिटी अमाउन्टबाट लार्ज अमाउन्ट बनाएर अनि उता फन्डिङ गर्ने कामहरू हुन्छ। सो नेक्स्ट हाम्रो डिफ्रेन्स भनेको चाहिँ मनी लन्ड्रिङ भन्ने बित्तिकै इलिगल सोर्स भयो, इलिगल सोर्स भयो, जस्तै करप्सनबाट आएको पैसा होइन, त्यसपछि आएर कसैलाई किडन्याप गर्यो त्यसको अगेन्स्टको के भन्छ हिन्दीमा फिरौती भन्छ नि होइन, फोन गरेर तेरो बच्चा मसँग छ मलाई चाहिँ यति पैसा दे भनेर त्यसरी पनि आएको पैसा हुनसक्छ मनी लन्ड्रिङको, अथवा करप्सनको हुनसक्छ, अथवा ट्याक्स इभेजन गरेको पैसाहरू हुनसक्छ होइन। सो मनी लन्ड्रिङ भन्ने बित्तिकै के हुन्छ, त्यो सबै इलिगल सोर्सको पैसा हुन्छ है। अनि the terrorist फाइनेन्सिङको चाहिँ के हुन्छ, maybe illegal or legal, illegal or legal, यो चाहिँ सोर्स भन्दैछु है म, सोर्स। ओके, जस्तै म अहिले टिचर छु होइन, टिचिङको पैसा मैले मजाले ट्याक्स तिरेर लिइरहेको छु, एकदम लिगल सोर्स छ होइन, तर मैले त्यो पैसालाई पनि लगेर कुनै टेररिस्ट अर्गनाइजेसनलाई फन्डिङ गर्न सक्छु नि होइन। सो त्यो भयो। के अरे टेररिस्ट फाइनेन्सिङमा चाहिँ मैले आइदर इलिगल सोर्सबाट कमाएको पैसा लगेर फन्डिङ गर्न सक्छु, अथवा चाहिँ मैले कुनै लिगली सोर्सबाट कमाएको पैसा छ भने त्यो पनि मैले फन्डिङ गर्न सक्छु। ओके, सो त्यो हुने बित्तिकै के हुने भयो भन्दाखेरि चाहिँ, त्यो हुने बित्तिकै के हुने भयो, यो चाहिँ ट्र्याकिङ गर्न अलिकति सजिलो हुने भयो। यो चाहिँ ट्र्याकिङ गर्न अलिकति सजिलो हुने भयो, यो चाहिँ अलिकति हार्डर हुने भयो। किन भन्दाखेरि यसको त सोर्सै इलिगल छ, सोर्स ट्र्याक गर्ने बित्तिकै सोर्स इलिगल सोर्स भेट्ने बित्तिकै यसलाई यो चाहिँ मनी लन्ड्रिङ गरेको हो भनेर चाहिँ ट्र्याक भइहाल्यो होइन। अब के अरे टेररिस्ट फाइनेन्सिङमा मैले फाइनेन्सिङ गरेँ भने त्यो त एकदमै डिस्गाइज फर्ममा आउँछ। च्यारिटी मैले अघि भनिहालेँ च्यारिटीको फर्ममा होइन। जस्तै कुनै क्रिस्चियन कुनै मुस्लिम कमिटी आयो मस्जिद बनाऊँ भनेर चाहिँ च्यारिटी के त्यो माग्दै आउँछ नि, यहाँ त नेपालमा त आउँदैन, हिन्दी सिरियलहरूमा देखिन्छ, हिन्दी फिल्महरूमा देखिन्छ होइन। त्यो यत्रो लामो एउटा धन्ना चारजनाले चारपट्टि समातेर चन्दा माग्दै आइरहेको हुन्छ हो। अब त्यो चन्दामा म जस्ता टिचरहरूले पनि राख्छन्, कुनै करप्ट पोलिटिसियनले पनि पैसा हाल्छ होइन। अब त्यो पैसा हालेर उसले कहाँनिर लगेर त्यसलाई युज गर्यो, राम्रो सोर्सबाटै लिगल सोर्सबाटै आएको छ, इलिगल सोर्सबाट पनि आएको छ, स्मल स्मल अमाउन्टमा आएको छ, उसले कहाँनिर गएर क्यास भएपछि कहाँनिर गएर युज गर्यो त्यो पनि थाहा छैन। सो त्यही भएर चाहिँ त्यो टेररिस्ट फाइनेन्सिङ रिलेटेड कामहरू चाहिँ अलिकति गाह्रो हुन्छ ट्र्याकिङ गर्न भने, हाम्रो मनी लन्ड्रिङ रिलेटेड कामहरू चाहिँ अलिकति इजियर हुन्छ होइन। उसले जतिसुकै ट्रान्सफर गरे पनि त्यसलाई ब्याक आउँदै आउँदै गएर सोर्ससम्म पुग्यो भने त त्यो इलिगल सोर्स हो कि थाहा भइहाल्यो। सो अर्को एउटा छ फाइनल पोइन्ट है, यो चाहिँ मेनली के हुन्छ, इकोनोमिक लससँग रिलेटेड हुन्छ है। यो चाहिँ इकोनोमिक लससँग रिलेटेड हुन्छ। यो चाहिँ जेनरली ह्युमन एन्ड प्रपर्टी लससँग रिलेटेड हुन्छ। ओके, सो मनी लन्ड्रिङ भन्ने बित्तिकै के हो, हाम्रो कन्ट्रीलाई इकोनोमिक लस हुने भयो होइन। जसले चाहिँ के अरे जस्तै फिरौती माग्यो भने जसले फिरौती दियो उसलाई इकोनोमिक लस भयो। सो जेनरली चाहिँ यो सबै मनी लन्ड्रिङ चाहिँ के हुन्छ, इकोनोमिक लससँग रिलेटेड हुन्छ भने टेररिस्ट फाइनेन्सिङ भनेको के हो, प्रपर्टीहरू जलाइदिने होइन, अस्ति कश्मीरमा जस्तो मान्छे मारिदिने, यसमा चाहिँ के हुन्छ, ह्युमन र प्रपर्टी लस हुन्छ। ओके ओके, सो यति डिफ्रेन्सेसहरू चाहिँ हुन्छ हाम्रो मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङमा। सो अब हामीले तल पढ्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ जेनरलाइज गर्नुभयो भने तपाईँले प्रोभिजन्सहरू बुझ्न चाहिँ सजिलो हुन्छ है। मनी लन्ड्रिङ भनेको इन्कमिङ्सलाई कन्ट्रोल गर्ने भयो, हाम्रो टेररिस्ट फाइनेन्सिङ भनेको त्यो पैसाको आउटगोइङ्सलाई कन्ट्रोल, त्यो पैसा अथवा अरू कुनै सोर्सको पैसालाई चाहिँ आउटगोइङ्समा कन्ट्रोल गर्ने भयो। यो कुरा भयो है त। अब यसो क्वेसन छैन है त। ओके, सो यहाँसम्म यो भयो है टेररिस्ट फाइनेन्सिङ। अर्को तपाईँहरूले अलिकति बुझ्नुपर्ने टर्म्स भनेको चाहिँ अब एमएल र टिएफ भइहाल्यो होइन, मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङ भइहाल्यो। अर्को यसको ठ्याक्कै अपोजिट हुन्छ एएमएल र सिएफटी। जेनरली तपाईँहरूले सुन्ने टर्म्स भनेको चाहिँ यो एएमएल सिएफटी, एमएल सिएफटी भनेर सुन्छौँ नि होइन, एमएलटिएफ भन्दा पनि एएमएल सिएफटी भनेर सुन्छौँ। यो चाहिँ ठ्याक्कै यसको अपोजिट। मनी लन्ड्रिङ भनेको चाहिँ मनी लन्ड्रिङ के पैसा सफा गर्ने हो, एनी मोनिटरी, यो एएमएल भनेको anti money laundering, anti money laundering भनेको चाहिँ मनी लन्ड्रिङलाई रोक्ने, एन्टी मनी लन्ड्रिङ भनेको चाहिँ मनी लन्ड्रिङलाई रोक्ने। अनि सिएफटी भनेको चाहिँ combating financing of terrorism भन्छ, यो भनेको चाहिँ टेरोरिस्ट फाइनेन्सिङलाई रोक्ने। सिम्पल यो टर्म्सहरू। एएमएल सिएफटी चाहिँ जेनरली मनी लन्ड्रिङ भनेर सुनिँदैन, मनी लन्ड्रिङ टेरोरिस्ट फाइनेन्सिङ भनेर चाहिँ बोलीचालीमा चाहिँ हुँदैन, जहाँ पनि एएमएल सिएफटी एएमएल सिएफटी भनिरहेको हुन्छ। सो एएमएल भनेको एन्टी मनी लन्ड्रिङ भयो, सिएफटी भनेको कम्ब्याटिङ फाइनेन्सिङ अफ टेरोरिजम भयो। यो दुईवटा कुरा चाहिँ यो दुईवटामै सुनिराख्ने टर्म्सहरू भयो। त्यसपछि अब हामीले अर्को एउटा पोइन्ट बुझ्नुपर्ने भनेको चाहिँ हाम्रो रिपोर्टिङ लाइन, हाम्रो reporting line. Okay, process of reporting line. Okay, so हामीले चाहिँ यो अब एक्टमा छिर्दै गर्दाखेरि चाहिँ थुप्रै ठाउँमा चाहिँ यसले रिपोर्टिङ गर्नुपर्छ, यस्तो भयो भने यति रिपोर्टिङ गर्नुपर्छ होइन, यस्तो भयो भने यसलाई इन्फर्मेसन दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामी पढिरहेको हुन्छौँ है। सो त्यो रिपोर्टिङ लाइन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सर र ब्रिफली मात्र पढौँ, तल तलको च्याप्टर्सहरूमा चाहिँ अझ डिटेलमा आउँछ होइन। सो अहिलेलाई चाहिँ सिम्पली रिपोर्टिङ लाइन चाहिँ कस्तो हुन्छ भने चाहिँ पढौँ। हामीसँग सुरुमा हुन्छ रिपोर्टिङ एन्टिटी है। रिपोर्टिङ एन्टिटी भनेको फर्स्टमा हाम्रो एएमएल के अरे money laundering terrorist financing related activities भएको छ कि छैन भनेर ट्र्याकिङ गर्ने संस्था चाहिँ के हो, हाम्रो रिपोर्टिङ एन्टिटिज है। यो भनेको के हो, हामी अहिले डेफिनेसनमा आउँछ। ओके, सुरुमा चाहिँ रिपोर्टिङ एन्टिटीले चाहिँ त्यसलाई ट्र्याक गर्ने भयो होइन। अनि उसले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ एफआइयु भन्ने हुन्छ, राष्ट्र ब्याङ्कभित्र चाहिँ एउटा फाइनेन्सियल इन्फर्मेसन युनिट भन्ने हुन्छ। ओके, एफआइयुले चाहिँ उसले रिपोर्टिङ गर्छ, यो चाहिँ एनआरबीभित्र हुन्छ, एनआरबीको एउटा छुट्टै इन्डिपेन्डेन्ट बडी हो। ओके, एफआइयुलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ। अब यो रिपोर्टिङहरू चाहिँ गरेको गरेन, एएमएल सिएफटी रिलेटेड के अरे जे जे कामहरू चाहिँ गर्नु पर्थ्यो त्यो गरेकै गरेन भनेर यसलाई रेगुलेट चाहिँ कसले गर्छ, रेगुलेटरले गर्छ। यो रिपोर्टिङ होइन कि रेगुलेसन है। रेगुलेसन चाहिँ कसले गर्छ, कन्सर्न रेगुलेटरले गर्छ। त्यो कुराहरू पनि हामी तल पढ्छौँ। रेगुलेटरले गर्छ। अब रेगुलेटर भनेको के हो, जसको जे हो त्यही हो है। जस्तै राष्ट्र के अरे हाम्रो ब्याङ्कको राष्ट्र ब्याङ्क भयो, त्यस पछाडि आएर हाम्रो अडिटरहरूको आइक्यान भयो होइन, त्यस्तै अब इन्सुरेन्सको एनआइए होला, कोअपरेटिभ्सको डिपार्टमेन्ट अफ कोअपरेटिभ होला, त्यसपछि सेभिङ एन्ड क्रेडिटको एनसिआरए होला होइन। त्यसरी जुन बडीको जे जुन रेगुलेटर छ है, उसले आफ्नो एक्ट अनुसारको रेगुलेसनको काम त गरि नै हाल्छ, आफ्नो एक्ट अनुसारको रेगुलेसन काम त गरिहाल्छ, प्लस उसले के पनि गर्नुपर्छ भन्दाखेरि यो एक्ट अनुसारको एएमएल सिएफटी रिलेटेड पनि केही रेगुलेटरको भूमिकाहरू दिएको छ, रेगुलेटरले के गर्नुपर्छ भनेर दिएको छ, त्यो काम पनि उसले सँगसँगै गर्नुपर्छ है। सो रिपोर्टिङ एन्टिटीले रिपोर्टिङ कसलाई गर्ने भयो, एफआइयुलाई गर्ने भयो, अनि उसलाई रेगुलेट चाहिँ कसले गर्ने भयो, हाम्रो रेगुलेटरले गर्ने भयो। ओके, अब यो सँगसँगै अर्को के पनि छ भन्दाखेरि यसको माथि पनि बडिजहरू छन्, यसको माथि पनि बडिजहरू छन्। जस्तै एफआइयुको माथि चाहिँ के छ, एउटा कोअर्डिनेसन कमिटी भन्ने छ। ओके, कोअर्डिनेसन कमिटी भन्ने छ, त्यो के हो हामी पढ्छौँ है। कोअर्डिनेसन कमिटी भन्ने छ। अनि त्यसको माथि अझ कोअर्डिनेसन कमिटीको एक्टिभिटिजहरू ओभरसी गर्नको लागि चाहिँ एउटा स्टियरिङ कमिटी भन्ने छ। यो चाहिँ भर्खर भर्खर नै बनेको कमिटी हो, एक्टमा अमेन्डमेन्ट गरेर स्टियरिङ कमिटी अथवा चाहिँ तपाईँको यसलाई अब ठ्याक्कै इङ्ग्लिसमा नाम छैन, कहीँ कहीँ चाहिँ सुपरभाइजरी कमिटी पनि भन्छ। ओके, सुपरभाइजरी कमिटी पनि भन्छ। सो एफआइयुको कामको के अरे मोनिटरिङहरू गर्ने चाहिँ कसले भयो, हाम्रो कोअर्डिनेसन कमिटीले भयो होइन। अब कोअर्डिनेसन कमिटीकै कामहरू चाहिँ सुपरभाइज गर्ने काम चाहिँ कसले गर्ने भयो, हाम्रो स्टियरिङ कमिटी अथवा चाहिँ सुपरभाइजरी कमिटीले गर्ने भयो। सो यसरी चाहिँ हाम्रो रिपोर्टिङ लाइन चाहिँ गएको हुन्छ। अनि जहाँ जहाँ चाहिँ हाम्रो रिपोर्टिङ एन्टिटीले रिपोर्टिङ गर्नुपर्छ, रिपोर्टिङ एन्टिटीले रिपोर्टिङ गर्नुपर्छ भन्ने कुराहरू छ है, त्यो सबै रिपोर्टिङ चाहिँ कसलाई गर्ने हो, एफआइयुलाई गर्ने हो। ओके, सो त्यो हामी तल प्रोभिजन्सहरू पढ्दाखेरि चाहिँ काम गर्छ है। जहाँ जहाँ चाहिँ रिपोर्टिङ गर्नुपर्छ भनेर लेखेको छ त्यहाँ चाहिँ के बुझ्नु पऱ्यो, हामीले एफआइयुलाई रिपोर्टिङ गर्नुपर्छ। जहाँ जहाँ चाहिँ रेगुलेटरले यो यो काममा रेगुलेट गर्नुपर्छ भनेर चाहिँ लेखेको छ त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, कन्सर्न रेगुलेटर, कन्सर्न रेगुलेटर ब्याङ्कको ब्याङ्क, ब्याङ्कको एनआरबी, इन्सुरेन्सको एनआइए एक्सेट्रा है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके, यो भयो एक्जाम पर्सपेक्टिभबाट पनि ल्याउनै बिर्सेछु। ओके, सो एक्जाममा कुरा गर्दाखेरि चाहिँ अराउन्ड तपाईँको ठ्याक्कै चाहिँ टिप्न बिर्सेँ है, अन एन एभरेज चाहिँ जहाँसम्म मलाई लाग्छ 6.19 मार्क्सको चाहिँ सोधिरहेको छ एक्जाममा है। अन एन एभरेज चाहिँ 6.9119 मार्क्सको चाहिँ सोधिरहेको छ है। रेन्ज तपाईँको हेर्नुहुन्छ भने चाहिँ 5 to 10 marks है। 5 to 10 मार्क्सको चाहिँ क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ, अलमोस्ट एभ्री एटेम्पटमै सोधिरहेको छ क्वेसन्सहरू सोद्धाखेरि पनि। अनि जेनरली भन्नुहुन्छ भने चाहिँ 5 मार्क्स, जेनरली चाहिँ 5 मार्क्स जुन हिजो हामीले कुरा गरेको थियौँ होइन। 5 मार्क्सको क्वेसनको लागि हामीले अलिकति धेरै नै पढ्नुपर्ने हुन्छ, त्यही भएर अलिकति स्मार्टली चाहिँ पढौँ यसलाई। हामी यहाँ क्लासमा चाहिँ सबै नै पढ्छौँ, सबै नै पढ्छौँ। अनि तर तपाईँहरूले पढ्दाखेरि चाहिँ पछि जुन जब रिभाइज गर्नुहुन्छ त्यो रिभाइज गर्दाखेरि चाहिँ अलिकति स्मार्टली रिभाइज गर्नुभयो भने चाहिँ बेटर हुन्छ, किनभने 5 मार्क्सको लागि यति धेरै अझ कम्प्लेक्स पनि छ होइन, कम्प्लेक्स पनि छ, यति धेरै पढ्न चाहिँ त्यति स्मार्ट हुँदैन है। अनि अर्को कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो एक्ट भनेको अब सायद तपाईँले कतिको पढिसक्नु भएको छ अथवा छैन होइन। यो एक्ट भनेको मैले जति मान्छेहरूलाई सोधेँ सबैले लगभग छोड्ने एक्ट नै हो, छोड्ने एक्ट नै हो। किन भन्दाखेरि मैले भनिहालेँ कम्प्लेक्स छ होइन, अलिकति कम्प्लेक्स छ, टर्म्सहरू यस्ता यस्ता टर्म्सहरू फाल्छन् कि त्यो बुझ्नै गाह्रो हुन्छ कि इङ्ग्लिसमा यस्ता यस्ता पुरा लामो लामो वर्ड्सहरू नै लामो लामो हुन्छ, प्लस यो फर्स्ट कुरा त होइन, त्यो सँगसँगै नै प्रोभिजन्सहरू पनि यति यति लामो लामो हुन्छ, प्याराग्राफ नै एक एक प्याराग्राफको प्रोभिजन हुन्छ होइन। सो त्यो फेरि एक प्याराग्राफभित्र पनि एउटै सेन्टेन्स हुन्छ कि होइन, त्यो हिसाबमा पनि अलिकति पढ्न चाहिँ गाह्रो भएको हो है। तर त्यसलाई चाहिँ बिस्तारै ब्रेकडाउन गर्दै होइन त्यो टर्म्सहरू चाहिँ बुझ्दै गयो भने चाहिँ त्यति गाह्रो चाहिँ छैन है। मैले हिजो पनि पढेको थिएँ, पहिला अस्ति पनि एकचोटि हेरेको थिएँ है, पढाउनुपर्छ भनेर। ओके, सो त्यो टर्म्सहरू चाहिँ बुझ्दै जानुभयो भने चाहिँ त्यति गाह्रो छैन होइन। टर्म्सहरू बुझ्नु भएन भने चाहिँ फेरि के हो के हो जस्तो हुन्छ। सो फर्स्ट फोकस चाहिँ हामी टर्म्सहरू बुझ्नमा फोकस गरौँ है। अनि त्यसपछि आएर प्रोभिजन्स पढ्दाखेरि पनि जुन हामीले अस्तिदेखि युज गरिरहेको टेक्निक छ होइन, एउटै प्याराग्राफमा धेरै कुराहरू लेखेको हुन्छ, त्यसलाई बुलेट बुलेट वाइज बनाएर पढ्यो भने चाहिँ सजिलो हुन्छ। ओके, सो त्यसरी नै मैले नोट चाहिँ बनाएको छु, त्यही अनुसार नै हामी पढ्छौँ है। सुरुमा चाहिँ हामी टर्म बुझ्छौँ, टर्म बुझिसकेपछि इच प्रोभिजनलाई चाहिँ हामी बुलेट बुलेट बनाएर त्यही अनुसार नै पढ्दै जान्छौँ, त्यो भने चाहिँ अलिकति सजिलो चाहिँ होला। ओके, अनि अर्को एउटा कुरा चाहिँ म अर्को एउटा सजेसन चाहिँ के पनि दिन्छु भन्दाखेरि यो पढ्दाखेरि चाहिँ इन्टायरली हुन्छ नि प्रोभिजनभित्र डेप्थमा गएर चाहिँ नपढ्नुहोस् है, किनभने त्यो मैले भनिहालेँ लामो लामो प्रोभिजन्सहरू छन् है, डेप्थमा गएर पढ्न खोज्यो भने त्यही नै हराइन्छ। ओके, त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अलिकति के अरे सुरुमा टर्म बुझ्नु पऱ्यो होइन, टर्म बुझ्नु पऱ्यो। अनि त्यो टर्म बुझिसकेपछि चाहिँ अब त्यसमा के के गर्नुहुन्छ के के गर्नु हुँदैन, त्यो आफै नै त्यो एकचोटि सर एकचोटि वान रिड त गर्नै पऱ्यो होइन। वान रिड गरेपछि यो टर्ममा चाहिँ अब ओहो यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नुपर्ने रहेछ होइन, अनि यो चाहिँ गर्न नहुने रहेछ भनेर त्यसरी बरु नेपालीकरण नै गर्नुहोस्, नेपाली नै के अरे नेपाली भाषामै बुझ्नुहोस् होइन। जुन अस्ति हामीले कम्पनीको प्रोसेस गरेको थियौँ होइन, एप्लिकेसन दिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर स्टेप बाई स्टेप पढाएको थियौँ है। त्यसरी नै यसलाई टर्म बुझ्नुहोस्, टर्म बुझेर चाहिँ त्यसलाई नेपालीकरण गर्नुहोस् प्रोभिजनहरूले, अनि त्यही अनुसार नै तपाईँहरूले एक्जाममा गएपछि इङ्ग्लिसमा त्यसलाई लेख्नु। सो त्यसरी पढ्दा चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अब प्र्याक्टिकली कसरी गर्ने त्यो हामी प्रोभिजन पढ्दै गर्दाखेरि हेर्दै नै जान्छौँ। ओके, सो थोरै एउटा चाहिँ हाम्रो च्याप्टर वाइजको ओभरभ्यू दिँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ जम्मा 47वटा च्याप्टर छ है, तर सरी 47वटा सेक्सन छ, तर तपाईँले यहाँ बिचमा हेर्नुभयो भने 7कै एक्ससम्म छ। हामीसँग कति 27वटा अल्फाबेट छ, एक्स भनेपछि -2, 24वटा सेक्सन छ तपाईँको 7मै छ है। त्यस्तै यहाँ 29मा हेर्नुभयो भने केसम्म छ, 29सम्म हेर्नुभयो भने केसम्म छ। त्यसरी चाहिँ धेरै अमेन्डमेन्ट भएको छ यसमा होइन। पहिला चाहिँ सिम्पली 47वटा सेक्सन नै थियो, सानो छोटो एक्ट थियो होइन। पछि अब यो ग्रे लिस्टका कुराहरू, त्यसपछि आएर एएमएलको कन्ट्रोल चाहिँ एकदम कम भयो नेपालको भन्ने खालको क्वेसन्सहरू आइसकेपछि चाहिँ यसमा अझ इम्प्रुभमेन्ट गर्दै बिचबिचमा सेक्सन्सहरू जे जे चाहिन्छ त्यो थप्दै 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 गएर चाहिँ यसलाई लामो बनाएको है। सो तपाईँले यो जुन हाम्रो अल्फाबेटसँग लेखेको सेक्सन्सहरू छ त्यो चाहिँ त्यति रिसेन्ट पनि होइन, धेरै जस्तो चाहिँ रिसेन्ट अमेन्डमेन्टहरू नै छन्। सो त्यसरी चाहिँ हाम्रो सेक्सन चाहिँ बनेको छ। 47 भने पनि 47 भन्दा धेरै नै छ सेक्सन्सहरू चाहिँ है। अब त्यो च्याप्टर वाइज ओभरभ्यू दिँदाखेरि चाहिँ हामीसँग फर्स्ट च्याप्टरमा प्रिलिमिनरी सधैँ त्यही नै आउँछ, प्रिएम्बल र डेफिनेसन्स। यसको चाहिँ डेफिनेसन्स अलिकति इम्पोर्टेन्ट छ। डेफिनेसन्सहरूमा जुन हाम्रो टर्म्सहरू मैले भनेको थिएँ टर्म्स बुझ्नुपर्छ भनेर है, त्यो टर्म्स बुझ्नुलाई त डेफिनेसन्स हेर्नै पऱ्यो। ओके, सो यसमा चाहिँ डेफिनेसन अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर मैले मिडियममा राखेको छु यसलाई है। त्यसपछि चाहिँ च्याप्टर टूमा चाहिँ सबभन्दा धेरै क्वेसन सोधिने चाहिँ च्याप्टर टूबाट हो। यसमा है, यसमा चाहिँ च्याप्टर टूमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि कुन कुन एक्सनलाई चाहिँ हाम्रो मनी लन्ड्रिङको अफेन्स मानिन्छ, कुन कुन एक्सनलाई चाहिँ टेरोरिस्ट फाइनेन्सिङको अफेन्स मानिन्छ है, त्यो कुराहरू चाहिँ हाम्रो च्याप्टर टूमा छ।
त्यसपछि हामीसँग छ provision relating to identity transactions and details of the customers भनेको छ। यसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि केवाइसी है। टपिक सुन्दाखेरि चाहिँ केवाइसी केवाइसी जस्तो छ होइन, केवाइसी नै पढ्छौँ पढ्न पनि, तर यसमा चाहिँ के छ एडिसनल यो 7S भनिहालेँ मैले होइन, 7Sसम्म यहाँ छ भनेपछि अरू पनि थुप्रै कुराहरू चाहिँ यसमा एड भएको छ है। एड भयो पछि हेडिङ चेन्ज गरेन भन्दा पनि भयो। सो यसमा चाहिँ हामी मेन चाहिँ के फोकस गर्छौँ भन्दाखेरि कस्टमर आइडेन्टिफिकेसन र कस्तो कस्ता खालका ट्रान्जेक्सन्सहरू चाहिँ गर्नुपर्छ होइन, कस्ता खालका ट्रान्जेक्सन आयो भने त के के स्टेप्सहरू चाहिँ लिनुपर्छ, त्यस्ता सबै कुराहरू चाहिँ हाम्रो च्याप्टर 3मा हामी पढ्छौँ। अनि त्यसपछि हामी regulation and supervision, okay, regulation कसले गर्छ, सुपरभिजन कसले गर्छ भन्ने कुराहरू हामी यसमा पढ्छौँ। अनि त्यसपछि च्याप्टर 3B भनेर चाहिँ पछि थपेको च्याप्टर छ। यसमा चाहिँ हाम्रो अघि मैले भनेको अनुसार स्टेरिङ कमिटी र कोअर्डिनेसन कमिटी, कोअर्डिनेसन कमिटी चाहिँ पहिल्यै थियो है, कोअर्डिनेसन कमिटी चाहिँ पहिल्यै थियो। यहाँ तपाईँको हेर्नुभयो भने 7 पछि डाइरेक्ट 9 आएको छ होइन, 7 पछि डाइरेक्ट 9 आएको छ। पहिला चाहिँ सेक्सन 8मा थियो कोअर्डिनेसन कमिटी भनेर, पछि चाहिँ छुट्टै एउटा च्याप्टर नै बनाएर सुपरभाइजरी कमिटी र कोअर्डिनेसन कमिटी, सुपरभाइजरी कमिटी नयाँ बनाइदियो, कोअर्डिनेसन कमिटीलाई माथि सारिदियो। ओके, सो त्यसको बारेमा चाहिँ हामी च्याप्टर 3Bमा पढ्छौँ। त्यसपछि फाइनेन्सियल इन्फर्मेसन युनिट भनेको जुन अघि हामीले रिपोर्टिङ एन्टिटीले कसलाई रिपोर्ट गर्नुपर्छ भनेको थियो एफआइयुलाई, त्यो एफआइयु रिलेटेड प्रोभिजन्सहरू हामी च्याप्टर 4मा पढ्छौँ। त्यसपछि structures of departments and its responsibilities and powers, okay, को डिपार्टमेन्टहरूको स्ट्रक्चर चाहिँ कस्तो हुनुपर्छ र त्यसको इच के लेभलको चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू के के हो त्यो हामी यहाँ पढ्छौँ। त्यसपछि आएर मनी लन्ड्रिङको के अरे अफेन्स थाहा भइसकेपछि त्यसको इन्भेस्टिगेसन्स र इन्क्वायरी कसरी हुन्छ त्यो हामी च्याप्टर 6मा पढ्छौँ है। अनि बेरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्स को चाहिँ करेन्सी र बेरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्स रिलेटेड के के एएमएल सिएफटी प्रोभिजन्सहरू लाग्छ त्यो हामी च्याप्टर 6Aमा पढ्छौँ। यो पनि एडेड सेक्सन भएपछि। त्यसपछि आएर प्रपर्टी एन्ड फन्ड्स सिज गर्न सक्छ के फ्रिज गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामी च्याप्टर 6Bमा पढ्छौँ। र फाइनली 7मा पनिसमेन्ट र 8मा मिसलिनियस गरेर हामी यो च्याप्टर चाहिँ सक्छौँ है। यति गरेर चाहिँ अलिकति लामै लामै छ एक्ट चाहिँ है। सो हामी बिस्तारै इच हरेक कुरालाई चाहिँ बुझ्दै बुझ्दै बिस्तारै बिस्तारै हामीलाई अगाडि बढाउँदै जान्छौँ। ओके, सो सुरु हामी प्रिएम्बल, हजुर।
सर। सर, तपाईँले यो के अरे यसको बिआर एक्ट लिँदाखेरि कति एमेन्डमेन्टसम्मकोबाट कम्पाइल गर्नुभएको हो? लेटेस्ट कुन एमेन्डमेन्ट छ सर यसमा?
81को जस्तो लाग्छ मलाई, 80 12 30सम्मको छ।
ए ओके सर। सर, यो पछि एमेन्डमेन्ट छैन होला नि? मैले पनि यहीसम्म मात्रै भेटाएको थिएँ नि।
यो पछि छैन, यो नेपाल कानुन आयोगको चाहिँ लेटेस्ट नै हुन्छ, यो पछि चाहिँ छैन नै होला। ओके, सो यो भयो है हाम्रो। अब प्रिएम्बलमा जाउँ पहिला है। प्रिएम्बलमा जाँदाखेरि चाहिँ दुईवटा कुरा हामी कन्ट्रोल गर्छौँ। ओके, सिम्पल, हामी अघि पनि कुरा गरिहाल्यौँ। Since it is desirable to make legal provisions with regards to क्वेसन्सहरू छ कि छैन त्यो। सो के भन्यो यसको, so since it is desirable to make legal provisions with regards to laundering of assets र prevention of financing of terrorist acts. Okay, so दुईवटा काम यसले गर्ने भयो है। प्रिभेन्टिङ लन्ड्रिङ अफ एसेट्स भनेको anti money laundering, prevention of financing of terrorism भनेको सिएफटी। ओके, सो यसको मेन अब्जेक्टिभ भनेको के हो, एएमएल सिएफटी भयो, एएमएल सिएफटी भयो। त्यसपछि हामी पढ्छौँ डेफिनेसन है। डेफिनेसनमा चाहिँ सर्टेन डेफिनेसन्सहरू चाहिँ हामी पढौँ है। त्यो चाहिँ हामीलाई तल प्रोभिजन्सहरू पनि पढ्छौँ, प्रोभिजन्स पढ्दाखेरि फेरि रिपिट गरौँ न होइन। यहाँ चाहिँ एकचोटि जेनरल अन्डरस्ट्यान्डिङ दिउँ, जेनरल अन्डरस्ट्यान्डिङ लिएर प्रोभिजनतिर गयो भने चाहिँ सजिलो होला। सो फर्स्टमा हामीले पढ्नुपर्ने बत्ती गयो। कहाँबाट चाहिँ ठ्याक्कै मिस भयो मलाई कसले बताउनुहुन्छ? हामी लास्ट चाहिँ कहाँ पुगेको थियौँ?
सर, हामीले त्यही प्रिएम्बल पढ्यौँ, त्योभन्दा पछाडि गरेको छैन।
ए हो र, त्यत्रो टाइम सक्यो, एक्लै बोलिरहेको छु, त्यसो कहाँसम्म पुगिसकेको थिएँ?
सर, क्लास 6:30 बजेदेखि 8 बजेसम्म गर्न सकिँदैन? मेरो छुटिरहेछ कि सधैँ 15-20 मिनट जति।
6:30 बजेदेखि कतिसम्म? 8 बजीसम्म?
8सम्म। 8:30 बजे मलाई निस्किहाल्नुपर्छ जसरी पनि अफिसको लागि।
ए किन कति? ए बिहान अलिकति धेरै नै अर्ली हुन्छ कि भनेर हो कि खासमा। म 7देखि उसम्म गरौँ न त, 8:15सम्म गरौँ न त क्लासलाई।
त्यो गर्दा बरु ठिकै होला सर।
है, 8:15सम्ममा कन्टिन्यू गरौँ न त, लास्टको 15 मिनट्स चाहिँ त्यसलाई क्वेसन एन्ड एन्सरतिर गरौँ न।
हुन्छ सर।
सो धेरै नै भइसक्यो रहेछ, अब यसलाई don't save गरौँ त्यसो भए। पेप्सहरू के को पनि कुरा भएको छैन है?
छैन सर।
ओके, सो ठिकै छ, आज डेफिनेसनसम्म भ्याउँ है त। ओके, सो अब हामी डेफिनेसन यसमा के अरे प्रिएम्बलमा हामीले के पढ्यौँ भन्दाखेरि दुईवटा कुरा चाहिँ उसले कन्ट्रोल गर्ने भयो है, लन्डरिङ अफ एसेट्स र प्रिभेन्टिङ फाइनेन्सिङ अफ टेरोरिजम भनेको सिम्पली के हो, एएमएल र सिएफटी। एएमएलको काम गर्ने भयो, सिएफटीको काम गर्ने भयो। ओके, त्यसपछि हामी डेफिनेसन, अब डेफिनेसन हामी सर हेर्छौँ यसमा। त्यही मैले भनिहालेँ, जेनरलाइज पहिला एक्चुली जेनरल अन्डरस्ट्यान्डिङ लिउँ यो डेफिनेसन्सहरू के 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 अरे टर्म्सहरूको चाहिँ जेनरल अन्डरस्ट्यान्डिङ लिउँ। त्यसपछि चाहिँ हामी तल के अरे प्रोभिजन्सहरू पढ्दाखेरि चाहिँ फेरि एकचोटि यो रिभाइज भइहाल्छ, फेरि एकचोटि रिभाइज भइहाल्छ। सो फर्स्टमा चाहिँ के छ हाम्रो भन्दाखेरि इन्भेस्टिगेसन अफिस परेन, हाम्रो चाहिँ high ranking person of an international organization भन्छौँ है। यसलाई चाहिँ अर्को भाषामा चाहिँ हामीले अलिक बोलीचालीको भाषामा पेप्स पनि भन्छौँ है, internationally politically expose person, PEPs है, पोलिटिकली एक्सपोज्ड पर्सन भनेर एकदम बोलीचालीको हिसाबमा चाहिँ पेप्स पेप्स भनेर पढ्छौँ हामीले होइन। सो यो पेप्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम जेनरलाइज गर्ने हो भने अलिकति हाई ऱ्याङ्क, अलिकति हाई लेभलको मान्छेहरू है, जस्तै म्यानेजमेन्ट लेभलको मान्छेहरू हुनसक्छ, अथवा चाहिँ देशको हिसाबमा प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट एन्ड मिनिस्ट्रीका मान्छेहरू, अथवा सांसदका मान्छेहरू, अथवा कुनै सरकारी कार्यालयको अलिकति ठुलो पोस्टका मान्छेहरू होइन, तिनीहरू अथवा वडा अध्यक्षहरू, तिनीहरू सबैलाई चाहिँ हामी के भन्छौँ, पोलिटिकल एक्सपोज पर्सन पेप्स भनेर चाहिँ बोलीचालीमा भन्छौँ है। यसको चाहिँ अर्को भाषामा चाहिँ हामीले हाई ऱ्याङ्क इन्डिभिजुअल पनि भन्छौँ, हाई ऱ्याङ्क पर्सन पनि भन्छौँ है। सो जेनरली चाहिँ हाई ऱ्याङ्किङ पर्सन भन्दैन, जेनरली चाहिँ पेप्स भन्छ, कहीँ कहीँ चाहिँ हाई ऱ्याङ्किङ पर्सन पनि भन्छौँ है। सो पेप्स भनेको चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग तिनवटा टाइपको पेप्सहरू हुन्छ है। फर्स्ट भनेको चाहिँ हाम्रो डोमेस्टिक पेप्स भयो, डोमेस्टिक पेप्स भयो। सेकेन्ड भनेको चाहिँ हाम्रो फरेन पेप्स भयो। यो सबै हामी डेफिनेसन अलिक तल पढ्छौँ है। अर्को भयो हामीसँग इन्टरनेसनल पेप्स, जुन चाहिँ अहिले हामी पढ्दैछौँ। ओके, इन्टरनेसनल पेप्स, एउटा डोमेस्टिक, एउटा फरेन, एउटा इन्टरनेसनल है। डोमेस्टिक भनेको चाहिँ हाम्रो नेपालभित्रको, अघि मैले भनिहालेँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, मन्त्रालयका मान्छेहरू, वडा अध्यक्ष, तिनीहरू सबै है। अलिकति हाई ऱ्याङ्कमा भएको नेपालभित्रको मान्छेहरू। फरेन भनेको अलिकति हाई ऱ्याङ्कमा भएको विदेशी मान्छेहरू, विदेशका मान्छेहरू है। अब भनेपछि विदेशको प्राइम मिनिस्टर हुनसक्छ, विदेशको प्रेसिडेन्टहरू हुनसक्छन् होइन, विदेशको कुनै सरकारी कार्यालयको टप मान्छेहरू हुनसक्छन् है। त्यो चाहिँ हाम्रो फरेन पेप्स भयो। अब इन्टरनेसनल पेप्स भनेको चाहिँ के हो भन्दाखेरि फरेन अर्गनाइजेसनको है, फरेन अर्गनाइजेसनको कुनै टप मोस्ट मान्छेहरू, जस्तै डब्लुटिओको टप मान्छे हुनसक्छ अथवा चाहिँ आइएमएफको हुनसक्छ होइन, अथवा चाहिँ WHO, युनिसेफहरूको हुनसक्छ, कुनै एउटा फरेन इन्टरनेसनल अर्गनाइजेसनको है। सो त्यही कुरा चाहिँ यसमा भन्छ। Means a member, manager, director, deputy director or other person having responsibility for management of an international organization. कुनै इन्टरनेसनल अर्गनाइजेसनको डाइरेक्टर, डेपुटी डाइरेक्टर अथवा चाहिँ म्यानेजमेन्टको कुनै मान्छेलाई चाहिँ हामीले के भन्यौँ, हाई ऱ्याङ्किङ अथवा high ranking person of international organization अथवा चाहिँ इन्टरनेसनल पेप्स भन्यौँ है। त्यसपछि हामीले पढ्नुपर्ने भनेको चाहिँ फर टेरोरिस्ट एक्ट्स। टेरोरिस्ट एक्ट भनेको के हो? An act of terrorism in accordance with law in force भन्यो। कुनै पनि लले चाहिँ यो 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 कामहरू चाहिँ टेरोरिस्ट एक्टिभिटिज हो है भनेर चाहिँ भनिदिएको छ भने त्यसलाई चाहिँ हामीले के भन्यौँ? टेरोरिस्ट एक्ट्स भन्यौँ। त्यसलाई चाहिँ हामीले टेरोरिस्ट एक्ट्स भन्यौँ। ओके, टेरोरिस्ट एक्ट्स भन्यौँ। त्यसपछि चाहिँ हामीसँग छ टेरोरिस्ट इन्डिभिजुअल। टेरोरिस्ट इन्डिभिजुअल भनेको के हो? टेरोरिस्ट इन्डिभिजुअल र टेरोरिस्ट अर्गनाइजेसन भन्छौँ है त। इन्डिभिजुअल भनेको चाहिँ के भयो भन्दाखेरि कुनै यो सिङ्गल मान्छेले है, सिङ्गल मान्छेले जस्तै अस्ति के अरे इन्डियामा काश्मीरमा मान्छेहरू मार्यो नि होइन, एउटै मान्छेले डर गोली हान्यो मार्यो है, त्यो मान्छे मार्ने इन्डिभिजुअल भनेको के हो? टेरोरिस्ट इन्डिभिजुअल भयो है। अब कुनै न कुनै अर्गनाइजेसनबाट ड्राइभ भएको होला पक्कै पनि है, कुनै न कुनै अर्गनाइजेसनबाट ड्राइभ भएको होला, त्यो अर्गनाइजेसनलाई चाहिँ हामी के भन्छौँ? टेरोरिस्ट अर्गनाइजेसन भन्छौँ। जस्तै हाम्रो अफगानिस्तानको केसमा तालिबान, अफगानिस्तानको तालिबान है, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? टेरोरिस्ट अर्गनाइजेसन भन्छौँ। कुनै इन्डिभिजुअल मान्छेले गर्छ भने चाहिँ त्यसलाई हामी टेरोरिस्ट इन्डिभिजुअल भन्छौँ है। सो यसमा दुइटैमा सेम नै पोइन्ट्सहरू छन् है। के के चाहिँ के के गर्यो भने चाहिँ टेरोरिस्ट इन्डिभिजुअल भन्छ भन्दाखेरि कुनै नेचुरल पर्सनलाई के के गर्यो भने चाहिँ टेरोरिस्ट इन्डिभिजुअल भन्छ भन्दाखेरि कमिट गर्यो है, पार्टनर गर्यो, अर्गनाइज गर्यो अथवा चाहिँ कन्ट्रिब्युट गर्यो, है चारवटा पोइन्ट। ओके, यति मात्रै याद गरेर पुग्यो है। कमिट गर्यो, आफैले गर्यो होइन, कुनै कसैसँग पार्टनरसिपमा गर्यो, पार्टनर गर्यो, अर्गनाइज गर्यो, आफैले चाहिँ अर्गनाइज गर्यो होइन। के अरे अब के अरे यहाँ चाहिँ बम ब्लास्ट गरिदियो भनेर चाहिँ मैले अर्गनाइज गरेँ, मान्छेहरूलाई बटुलेर बम ब्लास्ट गराएँ भने है त्यसलाई चाहिँ के भयो? अर्गनाइज गरेको भयो, आफैले अर्गनाइज गरेँ अथवा चाहिँ कन्ट्रिब्युट गरेँ। ओके, कन्ट्रिब्युटिङ पनि कस्तो भन्दाखेरि चाहिँ अघि मैले इक्जाम्पल दिएको थिएँ होइन, जस्तै मुस्लिमहरू के अरे तन्नामा पैसा माग्दै आउँछन् है, चारजनाले चार कर्नर समात्छन्, पैसा माग्दै आउँछन् होइन। अब त्यो उसले टेरोरिस्ट एक्टमा युज गर्न जानु लागेको पनि हुनसक्छ होइन, मस्जिद बनाउँछु भन्दै आयो, टेरोरिस्ट एक्टमा युज गर्न जान्छु भन्ने युज गर्न लागेको पनि हुनसक्छ होइन। अब त्यसमा त सबैले कन्ट्रिब्युट गर्छ, म जस्तो सोझा साझा मान्छेहरूले पनि कन्ट्रिब्युट गर्छन् हो। अब मैले कन्ट्रिब्युट गरेँ भन्दैमा के म टेरोरिस्ट भएँ त होइन, त्यो क्वेसन आउला होइन। के मैले कन्ट्रिब्युट त गर्छु होइन, यसो चन्दा माग्न आएको छ दिँदैौँ न भनेर 100-200 रुपियाँ ट्याक्क हालिदिन्छु होइन। सो त्यो गर्दैमा के म टेरोरिस्ट इन्डिभिजुअल भएँ त? भएन, त्यो केसमा चाहिँ भएन है। किन भएन भन्दाखेरि चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि such contribution or cooperation is made intentionally to further the terrorist act with the knowledge or the intention of the group. So मैले जानी जानी गरेँ भने चाहिँ म पनि टेरोरिस्ट भएँ होइन। अनजानी नजानिकन अब यो मस्जिद बनाउन नि रहेछ भनेर साँच्चीकै मस्जिद बनाउन नि रहेछ भनेर दिएँ भने त्यो केसमा चाहिँ म टेरोरिस्ट भइनँ है। सो माथिको तिनवटा चाहिँ आफैले कमिट गर्ने केसेसहरू भयो है, आफैले गर्ने कन्डिसन्सहरू भयो है, आफैले कमिट गर्यो, आफै पार्टनर भएर गयो अथवा आफैले चाहिँ अर्गनाइज गर्यो भने टेरोरिस्ट भइहाल्यो होइन। त्यो सँगसँगै चाहिँ मैले जानी जानी कन्ट्रिब्युट गरेँ भने, जानी जानी कन्ट्रिब्युट गरेँ भने त्यो केसमा पनि म टेरोरिस्ट भएँ। अर्गनाइजेसनको केसमा पनि सेम है, अर्गनाइजेसन केसमा पनि सेम, तर केमा त फरक भन्दाखेरि कुनै अर्गनाइज अथवा चाहिँ अनअर्गनाइज ग्रुप अथवा चाहिँ अर्गनाइजेसनले गर्यो भने त्यो चाहिँ के भयो? टेरोरिस्ट अर्गनाइजेसन भयो। त्यो चाहिँ के भयो? हाम्रो टेरोरिस्ट अर्गनाइजेसन भयो। त्यसपछि हाम्रो अझ अलिकति धेरै अझ धेरै युज हुने टर्म्सहरू चाहिँ के छ भन्दाखेरि अर्को एउटा टर्म पनि आउँछ, प्रोलिफरेसन फाइनेन्सिङ भन्छौँ। ओके, यो चाहिँ साइमल्टेनियसली युज गरिन्छ है। तल प्रोभिजन्सहरू पढ्दाखेरि पनि money laundering, terrorist financing, proliferation financing र प्रिडिकेट अफेन्स। ओके, यो चारवटा टर्म्स हुन्छ है। मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङ त हामीले थाहा पाइहाल्यौँ है। टेरोरिस्ट फाइनेन्सिङभित्र प्रोलिफरेसन फाइनेन्सिङ, ओके, टेरोरिस्ट फाइनेन्सिङभित्र प्रोलिफरेसन फाइनेन्सिङ, मनी लन्ड्रिङभित्र प्रेडिकेट अफेन्स। ओके, त्यसरी चाहिँ लिङ्क गरौँ है। फेरि रिपिट गरेँ, टेरोरिस्ट फाइनेन्सिङभित्र प्रोलिफरेसन फाइनेन्सिङ, मनी लन्ड्रिङभित्र प्रेडिकेट अफेन्स है। प्रेडिकेट अफेन्स हामी अहिले हेर्छौँ। सुरुमा प्रोलिफरेसन फाइनेन्सिङ भनेको के हो हेरौँ है त। So proliferation financing means investment of property or funds for the development, manufacture, production, purchase, sale, use, possession, transfer, storage, transportation or handling, extraction or penetration of any nuclear, chemical, biological, poisonous weapon contrary to the applicable law. जुन चाहिँ हामी बोलीचालीको हिसाबमा भाषामा के भन्छौँ, weapons of mass destruction. Okay, कुनै एकदम ठुल्ठुला बम्सहरू होइन, Okay, weapons of mass destruction भन्छौँ है, कुनै कुनै ठुल्ठुला बम्सहरू अथवा चाहिँ तपाईँको न्युक्लियर बमहरू अथवा पोइजनस वेपन्सहरू है, त्यो बनाउन अथवा पर्चेस गर्न, सेल गर्न, युज गर्न, पोजेस गर्नको लागि फन्डिङ गरिन्छ भने त्यसलाई के भन्छौँ हामी? प्रोलिफरेसन फाइनेन्सिङ भन्छौँ। ओके, यो चाहिँ मेनली वेपन्सहरूसँग रिलेटेड भयो। सो यो चाहिँ के भित्र पर्छ भन्यो हामी? टेरोरिस्ट फाइनेन्सिङभित्र पर्छ होइन। वेपन फाइनेन्सिङ गर्नु भनेकै के हो? टेरोरिस्टलाई फाइनेन्सिङ गर्नु जस्तै हो है। सो चाहिँ टेरोरिस्ट फाइनेन्सिङभित्रको एउटा पार्ट भयो प्रोलिफरेसन फाइनेन्सिङ। त्यसपछि अझ अगाडि बढ्दै जाउँ है। High ranking person, political expose person भन्छ है। त्यो भनेको हामीले के भन्यौँ, त्यही कुरा गर्छ यसमा, डोमेस्टिक पेप्स, फरेन पेप्स र high ranking person of international organization भनेको इन्टरनेसनल पेप्स। यो तिनटै भयो, डोमेस्टिक पेप्स पनि पऱ्यो, फरेन पेप्स पनि पऱ्यो, इन्टरनेसनल पेप्स पनि पऱ्यो। अनि यो पढ्दै गर्दाखेरि चाहिँ तल जुन जुन प्रोभिजन चाहिँ हामी पेप्सलाई एप्लिकेबल हुन्छ भनेर पढ्छौँ नि, पोलिटिकल एक्सपोज पर्सनलाई चाहिँ यो हुन्छ, यो गर्नुपर्छ भनेर पढ्छौँ। त्यो चाहिँ सबैलाई लागु हुने भयो। नेपालमा भएको डोमेस्टिकलाई पनि लागु हुने भयो, विदेशमा भएको फरेन पेप्सलाई पनि लागु हुने भयो, र त्यसपछि इन्टरनेसनल अर्गनाइजेसनको इन्टरनेसनल पेप्सलाई पनि लागु हुने भयो। त्यो चाहिँ ब्याक टु माइन्ड चाहिँ राखिराख्नु होला। ओके, सो त्यो कुरा भयो। अनि त्यसपछि करस्पोन्डिङ ब्याङ्किङ पनि अलिकति इम्पोर्टेन्ट छ, तर अहिले चाहिँ नजाउँ है यसमा, अहिले फेरि अलिकति कम्प्लेक्स हुन जान्छ, अहिले चाहिँ नजाउँ। अब नेक्स्ट हामीले हेर्नुपर्ने भनेको चाहिँ सिधै यो है, designated non finance business professionals, DNFBP। DNFBP भन्ने चाहिँ हामीले हेर्नुपर्छ। अर्को एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने हुन्छ। यसको चाहिँ कन्सेप्ट के हो भन्दाखेरि जुन अघि हामीले रिपोर्टिङ एन्टिटी भन्यो नि है, रिपोर्टिङ एन्टिटी कसलाई रिपोर्टिङ गर्छ भने एफआइयुलाई रिपोर्टिङ गर्छ भन्यो है। अब यो रिपोर्टिङ एन्टिटी भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ दुईवटा पार्टमा चाहिँ यसलाई डिभाइड गरेको छ। रिपोर्टिङ एन्टिटीलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको छ। एउटा चाहिँ हाम्रो छ designated non financial business professionals र अर्को चाहिँ तपाईँको छ फाइनेन्सियल इन्स्टिट्युसन है। एउटा डिएनएफपिपी र एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भनेर चाहिँ डेजिग्नेट छुट्याइदिएको छ है। अब यो डिएनएफपिपी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो तलका पोइन्ट्सहरू है, जस्तै क्यासिनोज, इन्टरनेट क्यासिनोजहरू पऱ्यो होइन, त्यसमा रियल स्टेटको कारोबार गर्छ भने, हायर पर्चेस गर्छ भने अथवा प्रिसियस मेटल्स र प्रिसियस स्टोन्सको कारोबार गर्छ भने, जस्तै यो सुनको कारोबार गर्ने मान्छेहरू अथवा चाहिँ चाँदीको कारोबार गर्ने मान्छेहरू है, तिनीहरू पनि यसमा परे। त्यसपछि अर्को को पनि पऱ्यो भन्दाखेरि चाहिँ notary public, auditor, accounting professionals, okay, so other similar professionals है, भनेको हाम्रो हामी पनि पढ्यौँ त्यसमा, अडिटर, अकाउन्टिङ प्रोफेसनल्सहरू पनि पढ्यौँ रिपोर्टिङ एन्टिटीमा। ओके, सो त्यही अनुसार नै हाम्रो आइक्यानले अस्ति भर्खर जुन के अरे एमएलसिएफटी रिलेटेड गाइडलाइन्स निकालेको छ, सो त्यो पनि यही अन्तर्गत, किनभने हामी पनि एउटा टाइप अफ रिपोर्टिङ एन्टिटी हो, हाम्रो रेगुलेटर चाहिँ को हो, आइक्यान हो। सो यो तलको पोइन्टहरू मैले पढिनँ। त्यसपछि ट्रस्ट, ट्रस्टहरू पनि हाम्रो के अरे नन फाइनेन्सियल प्रोफेसनल्सहरूमा पऱ्यो। त्यसपछि आएर अरू कुनै बिजनेस जुन चाहिँ गभर्मेन्ट नेपालले डेजिग्नेट गरेको छ भने त्यस्ता सबै चाहिँ के पऱ्यो, हाम्रो डिएनएफपिपीमा पऱ्यो है। यो सबै यो सातवटा अर्गनाइजेसन चाहिँ के भयो, हाम्रो डेजिग्नेटेड नन फाइनेन्सियल बिजनेस प्रोफेसनल्सहरू भयो भने। अब फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ के हो भनेर चाहिँ अब यहाँ चाहिँ अलिकति फरक छ है। बाफियामा चाहिँ हाम्रो बिसिडीलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्थ्यौँ भने यहाँ चाहिँ सबैलाई नै भन्छ है, तल तल भएको सबैलाई नै भन्छ। जस्तै अब के के पऱ्यो यसलाई लिङ्क गर्दै जाउँ है। Accepting deposits or other payable funds including from the public है, भनेपछि कुनै पनि डिपोजिट लिने संस्था, यसमा ब्याङ्क पनि पऱ्यो, कोअपरेटिभ पनि पऱ्यो है, ब्याङ्क पनि पऱ्यो, कोअपरेटिभ पनि पऱ्यो। प्राइभेट ब्याङ्किङ रिलेटेड कुनै ट्रान्जेक्सन गर्ने है, एनी टाइप अफ लेन्डिङ भनेपछि अब यसमा चाहिँ के पऱ्यो, त्यो पनि पऱ्यो। यसले अझ क्लियर गरिदियो होइन, ब्याङ्क र कोअपरेटिभ हो भनेर। त्यसपछि कुनै फाइनेन्सियल लिजिङ गर्ने कम्पनी छ भने त्यो पनि पऱ्यो है। Money or value transfer services, okay, value transfer services, money transfer सर्भिसेसहरू छ भने जस्तै अब त्यसमा के पऱ्यो, हाम्रो कनेक्ट आइपिएस, कर्पोरेट पेहरू पनि पऱ्यो होइन। त्यसपछि issuing and managing any type of payment namely cheque, draft, money order, so यस्ता यस्ता इक्विपमेन्ट्सहरू इस्यु गर्ने कुनै पनि कम्पनीजहरू छ भने त्यो पनि पऱ्यो। फाइनेन्सियल ग्यारेन्टी कमिटमेन्ट्स दिने कम्पनीहरू, ट्रेडिङ इन फलोइङ इन्स्ट्रुमेन्ट्स भन्यो है त। सो मनी मार्केट इन्स्ट्रुमेन्ट्स भनेको जेनरली ब्याङ्कले नै ट्रेडिङ गर्छ है। फरेन एक्सचेन्जमा ट्रेडिङ गर्ने कम्पनीजहरू जस्तै मनी ट्रान्सफर है, सिटी एक्सप्रेसहरू तिनीहरूले पनि गर्छन्। त्यसपछि आएर exchange interest rate and instrument of value of amount transferable securities अथवा चाहिँ कमोडिटी फ्युचर मार्केट जुन चाहिँ नेपालमा छैन, यिनीहरूको कारोबार गर्ने कम्पनीजहरू पनि के भयो, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भयो। त्यसपछि सेक्युरिटिज बिजनेस पर्सन्सहरूको कुराहरू गर्छ है। Participate in securities issues and provision of financial services related to it.
ओके, सेक्युरिटिज इस्यु गर्ने कुनै कम्पनी छ अथवा चाहिँ इन्डिभिजुअल कलेक्टिभ पोर्टफोलियो म्यानेजमेन्ट है, हाम्रो सेक्युरिटिज बिजनेस पर्सन्सहरू। त्यस पछाडि आएर safe keeping and administration of cash or liquid assets, liquid securities. Okay, cash त हाम्रो ब्याङ्कले नै राख्ने हो, लिक्विड सेक्युरिटिज कसले राख्छ? हाम्रो सिडिएससीले है। मेरो सेयर के अरे डिम्याट खातामा राखिन्छ, डिम्याट खाताको कस्टोडियन सर्भिस कसले दिन्छ? हाम्रो सिडिएससीले दिन्छ। सो उनीहरू पनि पऱ्यो। Underwriting, placement of life insurance, other related insurance, insurance पनि पऱ्यो है। Money changing, currency exchange, investment company, equity फन्ड्सहरू। अनि त्यसपछि आएर administer manage funds on behalf of person other than those specified in section 13 भनेको इन्भेस्टमेन्ट म्यानेजमेन्टहरू, त्यो पनि पऱ्यो है। त्यसपछि चाहिँ अरू कुनै गभर्मेन्ट नेपालले डेजिग्नेट गरेको मान्छेहरू छ भने उनीहरू पनि पऱ्यो। ओके, सो यो सबै चाहिँ के हो? हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भयो। अनि त्यसपछि आएर अझ माथि वान स्टेप माथि जाँदाखेरि चाहिँ यो हाम्रो डिएनएफबिपी र फाइनेन्सियल इन्स्टिट्युसन दुवै के भयो? हाम्रो रिपोर्टिङ एन्टिटी भयो। अब जुन जुन प्रोभिजनमा चाहिँ हामीले रिपोर्टिङ एन्टिटी, रिपोर्टिङ एन्टिटी भन्छौँ, त्यो सबै चाहिँ के भयो? हाम्रो यो डिएनएफबिपी पनि भयो, हाम्रो के अरे फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि भयो है। यसरी चाहिँ बुझ्नु पऱ्यो, यसरी चाहिँ बुझ्नु पऱ्यो है। अब त्यसपछि हामीले हेर्नुपर्ने भनेको माथिको कुनै छुटेको छ कि सुपरभाइजरी कमिटी भइहाल्यो, रेगुलेटरी बडी हामीले भनिहाल्यौँ है, जुनको त्यही एउटा चाहिँ बेनिफिसियल ओनर। बेनिफिसियल ओनर भनेको चाहिँ के हो? यो पनि तल आउँछ है। हामीले चाहिँ आइडेन्टिटी लिँदाखेरि चाहिँ कस्टमरको मात्रै लिएर भएन कि उसको बेनिफिसियल ओनर्स कोही छ भने त्यो पनि आइडेन्टिफाई गरेर उसको पनि लिनुपर्छ भन्ने कुरा चाहिँ गर्छ है। अब यो बेनिफिसियल ओनर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो अकाउन्टिङमा सब्सटेन्स ओभर फर्मको कन्सेप्ट छ नि, होइन, हामी लिगल फर्म मात्रै हेर्दैनौँ, उसको सब्सटेन्स पछाडिको के छ त्यो पनि हेर्छौँ, उसको नेचर के छ त्यो पनि हेर्छौँ हो। सो त्यस्तै चाहिँ बेनिफिसियल ओनर भनेको चाहिँ एक्चुअल पेपरमा ओनरको छ त्यो मात्र नभएर त्यो सम्पत्तिबाट बेनिफिट कसले लिइरहेको छ त्यो पनि हामी हेर्छौँ है। जस्तै मेरो कोही ड्राइभर एकजना छ होइन, ड्राइभर छ, मैले चाहिँ कुनै करप्सनको कुनै सम्पत्ति जोड्नु छ, 10 बिघा जमिन हाम्रो के अरे गिरिबन्धु टी स्टेटबाट चाहिँ मैले 10 बिघा जमिन किन्नु छ, किन्दैछु होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि आफ्नो नाममा किनिनँ, म फस्छु भनेर मैले मेरो ड्राइभरको नाममा किनेँ होइन। तर त्यहाँबाट भोलि जे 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 फाइनेन्सियल बेनिफिट हुन्छ त्यो कहाँ आउँछ? मेरो खातामा आउँछ होइन। घर बनाएर बस्न जान्छु म आफै होइन, घर बनाएर भाडामा लाउँछु म आफै होइन। त्यहाँ कुनै के अरे टी के अरे हाम्रो चिया खेती नै गरेँ भने पनि मैले बेनिफिट पाउँछु होइन, तर नाम कसको छ? ड्राइभरको छ। ओके, सो त्यो पनि आइडेन्टिफाई गर्नुपर्छ भन्छ कि एक्चुअल ओनर ड्राइभर भयो भने त्यसको बेनिफिट कसले लिइरहेको छ, त्यो सम्पत्तिको बेनिफिट कसले लिइरहेको छ, बेनिफिसियल ओनर को हो, त्यो पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ भन्छ है। सो बेनिफिसियल ओनर भनेको चाहिँ जसले चाहिँ सदाकजी प्रोभिजन पढ्नु means the natural person who ultimately owns, control, directs, exerts significant influence directly or indirectly over the customer, transaction, assets or legal entity. Okay, so कसले चाहिँ अल्टिमेट बेनिफिट चाहिँ कसले लिइरहेको छ है, अल्टिमेट ओनर चाहिँ को हो? फेसमा ड्राइभर भए पनि अल्टिमेट ओनर चाहिँ को हो भने त्यो चाहिँ हाम्रो के भयो? बेनिफिसियल ओनर भयो। ओके, सो एफआइयु भनेको भए कुरा गरिहाल्यौँ हामीले अघि। फरेन हाई ऱ्याङ्किङ पर्सन है, त्यो हामीले जुन पेप्सको पार्ट छ भनेको थियौँ, फरेन पेप्स भनेको के हो भन्दाखेरि head of the state, head of government, high ranking politician, central office. Okay, so यिनीहरू सबै चाहिँ फरेन पेप्समा पऱ्यो। ओके, बाहिरको सिम्पली बुझ्दाखेरि चाहिँ बाहिरको कन्ट्रीको अलिकति टप मोस्ट मान्छे है, जस्तै त्यहाँको हेड अफ the state भनेको प्रेसिडेन्ट हुनसक्छ, प्राइम मिनिस्टर हुनसक्छ होइन। त्यसपछि आएर के अरे अलिकति हाई ऱ्याङ्किङ पोलिटिसियन भनेको त्यहाँको सांसदको मेम्बरहरू हुनसक्छ, अथवा चाहिँ त्यहाँको वडा अध्यक्ष, वडा छ भने वडा अध्यक्ष होइन, अथवा स्टेट छ भने स्टेटको मिनिस्टरहरू हुनसक्छ होइन। सो सबै त्यहाँको बाहिरको फरेन कन्ट्रीको अलिकति हाई ऱ्याङ्किङ इन्डिभिजुअलहरू छ भने त्यसलाई हामी के भन्यौँ? फरेन पेप्स भन्यौँ है। त्यसपछि डिपार्टमेन्ट भनेको यो केसमा department of money laundering investigation भयो है। त्यसपछि अर्को हामीले पढ्नुपर्ने भनेको सेल ब्याङ्क है, रिपोर्टिङ सस्पिसियस ट्रान्जेक्सन पछि पढ्छौँ। सेल ब्याङ्क एउटा हामीले पढ्नुपर्ने भनेको चाहिँ sale bank. Okay, sale bank भनेको चाहिँ कस्तो खालको ब्याङ्क हो भन्दाखेरि अहिले हामी चाहिँ जेनरलाइज मात्र गर्दैछौँ, तल प्रोभिजन्स पढ्दाखेरि फेरि यसलाई रिफ्रेस चाहिँ गर्छौँ है। सेल ब्याङ्क भनेको चाहिँ के हो भन्दाखेरि कुनै कन्ट्रीमा फिजिकल प्रेजेन्स चाहिँ छैन तर ब्याङ्किङ कारोबार चाहिँ गरिरहेको छ है। कुनै अफिस छैन, कुनै फिजिकल प्रेजेन्स छैन, तर उसले त्यहाँ ब्याङ्किङ कारोबार चाहिँ गर्न खोज्छ भने त्यो केसमा चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ? सेल ब्याङ्क भन्छौँ है। सो नेपालमा चाहिँ इलिगल छ है, नेपालमा चाहिँ स्ट्रेट इलिगल छ, कुनै कुनै कन्ट्रीले चाहिँ अलाउ गरेको छ, त्यस्ता सेल ब्याङ्कसँग कारोबार गर्न पनि पाइँदैन भन्छ है त। सो त्यही कुराहरू छ यसमा। मिन्स सरी त्यसमा चाहिँ डेफिनेसन मात्र छ। Means the financial institution or group of financial institution that does not have a physical presence in the country where it is established or permitted or is not within any scope or effective regulations and supervision। कुनै पनि रेगुलेसनको स्कोपभित्र पनि परेन र कुनै फिजिकल प्रेजेन्स पनि छैन भने त्यस्ता खालको लागि चाहिँ हामीले के भन्यौँ? सेल ब्याङ्क भन्यौँ। अनि अर्को एउटा एक्सप्लेनेसनमा के पनि भन्छ भन्दाखेरि चाहिँ for this clause the presence of a local representative or an employee of lower level shall be deemed to be the absence of physical presence भने। सो कुनै लोवर लेभल इम्प्लोइज एउटा प्युन राखेको छ होइन, प्युन राखेको छ, ब्याङ्किङ कारोबार गरेको भनेको छ, त्यसलाई चाहिँ हामीले सेल ब्याङ्क भन्ने है। कुनै लोवर लेभलको इम्प्लोइ छ भने पनि त्यसलाई चाहिँ हामीले सेल ब्याङ्क नै भन्छ, त्यसको फिजिकल प्रेजेन्स छ भनेर चाहिँ भन्दैनौँ। ओके, सो सेल ब्याङ्क भनेको के हो? कुनै फिजिकल प्रेजेन्स छैन तर उसले ब्याङ्किङ कारोबार गर्न खोजिरहेको छ भने त्यसलाई चाहिँ हामी के भनौँ? सेल ब्याङ्क भन्यौँ। नेपालमा चाहिँ इलिगल छ, उसले अफिस खोल्नै पर्छ, अफिस खोलेर नै ब्याङ्किङ कारोबार गर्नै पर्छ है, जुन हाम्रो बाफियाले कभर गरिहाल्यो। त्यसपछि हामी पढ्छौँ, अलिकति टाइम छ है, त्यसपछि हामी पढ्छौँ रिपोर्टिङ एन्टिटी भनेको भनिहाल्यौँ हामीले। रिपोर्टिङ एन्टिटी भनेको के हो? हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन र non financial business professionals. Sorry. त्यसपछि हामीसँग छ डोमेस्टिक हाई ऱ्याङ्किङ पर्सन अथवा चाहिँ डोमेस्टिक पेप्स। डोमेस्टिक पेप्स भनेको के हो? यो सबै पऱ्यो। ओके, सबै छ हाम्रो president, vice president, prime minister, chief justice होइन, head of the state, minister, chief minister, सबै जो जो चाहिँ पोलिटिकली अलिकति माथिल्लो लेभलमा छन् त्यो मान्छेहरू सबै चाहिँ के छ हाम्रो के अरे डोमेस्टिक पेप्समा, है, डोमेस्टिक पेप्समा छन्। ओके, सो यति गरेर चाहिँ हाम्रो डेफिनेसन सक्यो, यति गरेर चाहिँ डेफिनेसन सक्यो। थोरै टाइम चाहिँ यो कन्सेप्ट चाहिँ थोरै हेरौँ है त। सो मनी लन्ड्रिङ भनेको अघि हामीले भनिहाल्यौँ, क्लिन मनी के अरे डर्टी फन्ड्सलाई चाहिँ क्लिन मनी बनाउने, डर्टी मनीलाई चाहिँ क्लिन मनी बनाउने भन्ने चाहिँ भयो मनी लन्ड्रिङ। यो कन्सेप्ट चाहिँ माथि राख्नुपर्ने, तल गएछ, ठिकै छ। सो अब यसको स्टेजेसहरू है, यसबाट पनि क्वेसन चाहिँ आएको छ एक दुईचोटि है, क्वेसन चाहिँ आएको छ एक दुईचोटि। सो स्टेजेसहरू चाहिँ के के इन्भल्भ हुन्छ मनी लन्ड्रिङमा भन्ने कुरा चाहिँ यसमा छ है। सो जेनरली म सबै वान बाई वान चाहिँ पढिनँ है, जेनरलाइज चाहिँ गरौँ है त।
सर एउटा क्वेसन ल, के अरे यो नि हाई लेभल पर्सनहरूको केसमा नि यो ब्याङ्कहरूमा जब खाताहरू खोल्न जान्छ तब ब्याङ्कको रेस्पोन्सिबिलिटी हो उसलाई चिन्ने कि उसले सेल्फ डिक्लेरेसन रेस्पोन्सिबिलिटी कसको हो सर खास?
सो मनी हजुर भन्नुहोस्। ब्याङ्कको रेस्पोन्सिबिलिटी हो यो सबै। यो एएमएलसँग रिलेटेड जे जे कामहरू गर्ने हो त्यो सबै रेस्पोन्सिबिलिटी भनेको हाम्रो रिपोर्टिङ एन्टिटीकै हुन्छ।
होइन, उसलाई चिन्ने रेस्पोन्सिबिलिटी पनि उसकै, उसले सेल्फ डिक्लेयर म यस्तो हुँ भनेर भन्नु पर्दैन?
त्यसको लागि पर्दैन त्यो। अब उसको के अरे एएमएल सेफ्टी पोलिसीमा चाहिँ अब पेप्स हो कि होइन भनेर यस नोवाला क्वेसन चाहिँ हुनसक्छ होइन। अब त्यो उसले नो भनेर डिक्लेयर गरे पनि त्यसलाई भेरिफाई गर्ने काम चाहिँ हाम्रो रिपोर्टिङ एन्टिटीकै हुन्छ फेरि।
सर अनि अब त्यसमा नि भेरिफाईको केसमा अब के स्टाफहरूले पर्सनल्ली भन्नाले अब कति त नेता सेता यो को कोहरू त नचिनेको पनि हुनसक्छ नि त, कुन मेकानिजमबाट यिनीहरूले यो हाई के अरे लेभल पर्सन हो भनेर थाहा हुन्छ?
त्यसमा चाहिँ यस्तो हुन्छ, नर्मली चाहिँ त्यही पर्सनल आइडेन्टिफिकेसनबाटै हो होइन। अब के अरे कोही मान्छे खाता खोल्न आयो भने नर्मली त्यसलाई पर्सनल हुन्छ नि, कसैले चिनजानबाटै हो मेन नम्बर वान चाहिँ। अर्को चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयर्सहरू चाहिँ हुन्छ, अहिले चाहिँ बिस्तारै एएमएलसँग रिलेटेड सफ्टवेयर्सहरू चाहिँ राखेको छ, गोएमएल, ट्रस्ट एमएल भन्ने हुन्छ। उनीहरूले चाहिँ ठ्याक्कै जुन हाम्रो सिआइसीले काम गर्छ नि, सिआइसीले सबै ब्याङ्कसँग डाटाबेस लिन्छ, त्यो डाटाबेस चाहिँ अरूले डिस्पर्स गरिदिन्छ होइन। त्यसरी नै उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरूबाट चाहिँ यो मान्छेहरू चाहिँ पेप्स हो, यो मान्छेहरू चाहिँ हाई रिस्क, यो संस्थामा चाहिँ हाई रिस्कमा छ, यो संस्थामा चाहिँ लो रिस्कमा छ भनेर चाहिँ एउटा डाटाबेस बनाएको हुन्छ होइन। सो त्यो सफ्टवेयरहरू युज गरेर पनि गरिरहेको हुन्छ। दुईवटा मेकानिजम भयो।
ए ओके सर, त्यसमा अपडेट भएको हुन्छ हो भन्नाले अहिले रिसेन्टली को को पेप्समा को को छ भन्ने कुरा त्यस्तो भनौँ न।
त्यसो त्यस्तै भयो, सिआइसी जस्तो जस्तै नै हो त्यो सफ्टवेयरहरू चाहिँ है।
Okay sir.
फेरि त्यो सफ्टवेयर युज गर्दैमा फेरि रेस्पोन्सिबिलिटी फेरि रिपोर्टिङ एन्टिटीकै हुन्छ। त्यो तल हामी पढ्छौँ अझै, तल प्रोभिजनहरू छ त्यसको बारेमा होइन। सो त्यो डाटाबेस युज गरे पनि रेस्पोन्सिबिलिटी चाहिँ अल्टिमेटली सधैँ रिपोर्टिङ एन्टिटीकै हुन्छ।
Okay sir.
Okay, so stages हेरौँ है। स्टेजेसमा चाहिँ हामी चाहिँ के छ, तिनवटा स्टेजमा चाहिँ मनी लन्ड्रिङ हुन्छ है। जेनरलाइज गर्ने स्टेजेसहरू चाहिँ एक्टमा चाहिँ कहीँ पनि लेखेको छैन, यो चाहिँ जेनरल कन्सेप्ट है। एकचोटि क्वेसन पनि सोधेको छ हाम्रो कहिले भन्दाखेरि डिसेम्बर 2017मा है। सो स्टेजेसहरूको बारेमा चाहिँ एकचोटि बुझौँ है त। ओके, सो कुनै सोर्स है, मनी लन्ड्रिङ रिलेटेड पैसा आउनु त कुनै कुनै सोर्स हुनु पऱ्यो होइन। आइदर मैले घुस खाएको हुनु पऱ्यो, अथवा चाहिँ कसैलाई किडन्याप गरेर फिरौती मागेको हुनु पऱ्यो होइन, अथवा चाहिँ इलिगल वेपन्सहरू बेचेर कमाएको हुनु पऱ्यो है। कुनै न कुनै इलिगल सोर्स हुन्छ मनी लन्ड्रिङको हो। सधैँ मनी लन्ड्रिङ, अघि पनि हामीले मनी लन्ड्रिङको कन्सेप्टमा कुरा गरेको थियौँ। मनी लन्ड्रिङको सोर्स सधैँ के हुन्छ? इलिगल सोर्स हुन्छ है। त्यो सोर्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी अहिले नै हेरौँ है, यो सकेर नै जाउँ। यसको सोर्स चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले जुन टर्म युज गरेको थियौँ प्रेडिकेट अफेन्स है। जेनरली मनी लन्ड्रिङको सोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रेडिकेट अफेन्स हुन्छ है। प्रेडिकेट अफेन्स भनेको के हो, हामी तल आउँछौँ अहिले है। सो त्यो इलिगल सोर्सबाट पैसा मेरो हातमा आयो, जेनरली कुरा गर्दाखेरि चाहिँ क्यासमा आउँछ, जेनरली क्यासमा आउँछ। ओके, जस्तै मैले किडन्याप गरेँ, किडन्याप गर्दाखेरि फिरौती माग्यो भने मेरो यो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदियो त म पक्कै भन्दिनँ होइन। मेरो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्ने बित्तिकै मेरो त्यहाँको केवाइसी हेरेर मलाई पक्रिहाल्छ होइन। अथवा चाहिँ करप्सन घुस खाने पैसा छ भने अन्डर the table, जुन हाम्रो फिल्ममा देख्छौँ, टक्क टेबल तल हात राख्छ, उसले यत्रो बन्डल क्यास दिन्छ, उसले आफ्नो ड्रयरमा ठ्याक्क राख्छ होइन। त्यो करप्सनको पैसा पनि मेरो ब्याङ्क एकाउन्टमा खातामा ट्रान्सफर गरिदियो भन्यो भने त त्यसको सोर्स खोज्छ पक्कै पनि होइन। सो जेनरली तपाईँको इलिगल सोर्सको के अरे इलिगल सोर्सको मनी लन्ड्रिङको पैसाहरू चाहिँ के हुन्छ, क्यासको थ्रु आएको हुन्छ होइन। अब क्यास धेरै होल्ड गर्न त रिस्की छ होइन, भोलि कसैले छापा मार्न सक्छ भन्ने कन्डिसन्सहरू आउँछ है तल। सो छापा मारिदियो भने त पक्रिहाल्छ ट्याक्कै होइन। सो यो क्यासलाई चाहिँ म के गर्न खोज्छु भन्दाखेरि चाहिँ लिगलाइज गर्न खोज्छु है। मनी लन्ड्रिङ भनेकै धुने हो, सफा के अरे ब्ल्याक मनी मकहाँ आयो, अब म त्यसलाई धोएर सफा गर्छु होइन। सो त्यो सफा म त्यसलाई के गर्न सक्छु, के गर्न खोज्छु, सफा गर्न खोज्छु है। अब सफा चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो थ्री स्टेजेस, जुन स्टेजेस अफ मनी लन्ड्रिङ छ त्यो थ्री स्टेजेसमा लगेर म सफा गर्छु है। सो त्यो थ्री स्टेजेसको फर्स्ट स्टेप चाहिँ हामीले के भन्यो, प्लेसमेन्ट भन्यो। प्लेसमेन्ट भन्यो म क्यास चाहिँ धेरै बेर होल्ड गर्न खोज्दिनँ है। त्यो बेला जस्तो बेसमेन्टमा लकर सकर बनाएर कोठा नै बनाएर क्यास म राख्न खोज्दिनँ। सकेसम्म म के गर्छु, त्यसलाई प्लेस गर्न खोज्छु, अरू के अरे सकेसम्म त्यसलाई लिगल सोर्समा, लिगल च्यानलमा प्लेस गर्न खोज्छु। लिगल च्यानल भनेको सबभन्दा राम्रो च्यानल के हो, ब्याङ्किङ है। अहिले बुझौँ सबभन्दा लिगल च्यानल के हो, ब्याङ्किङ हो। सो त्यो पैसालाई चाहिँ म के गर्न खोज्छु भन्दाखेरि ब्याङ्किङ च्यानलमा प्लेसमेन्ट गर्न खोज्छु है। आइदर डिपोजिट, अब के हुन्छ है, ब्याङ्किङ च्यानलमा प्लेस गर्न खोज्यो भने त सिधै उसले समातिहाल्छ होइन। 10 लाखभन्दा माथि त मैले थ्रेसोल्ड रिपोर्टिङ नै गर्नुपर्ने हुन्छ ब्याङ्किङहरूले होइन। सो त्यो प्लेसमेन्ट गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट मेकानिजमबाट गर्छु है। जस्तै यहाँ कतिजना छ अहिले, 14-15जना हुनुहुन्छ होइन, 15जना हुनुहुन्छ। अब मैले मानौँ के अरे 15 करोडको चाहिँ इलिगल सोर्सबाट पाएको रहेछु भने म के गर्छु, एक एक करोड सबैलाई बाँडिदिन्छु होइन। सबैलाई के भन्छु भन्दाखेरि बिस्तारै बिस्तारै मेरो अकाउन्टमा लाग्थ्यो 10-10 लाख चाहिँ थ्रेसोल्ड ट्रान्जेक्सन लेभल हो, 9-9 लाख गरेर चाहिँ मेरो खातामा राख्दैछौ होइन। त्यसरी पनि प्लेसमेन्ट गर्न सकियो एउटा तरिका। अर्को चाहिँ मैले आफैले 10वटा ब्याङ्कमा खाता खोलेँ, त्यो त पाइन्छ होइन। 10वटा ब्याङ्कमा खाता खोलेँ, 10वटा ब्याङ्कमा चाहिँ 9-9 लाख रुपियाँ जम्मा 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 गर्दै गएँ। सो कुनै पनि तरिकाबाट हाम्रो थ्रेसोल्ड रिपोर्टिङ, सस्पिसियस रिपोर्टिङहरूलाई चाहिँ छलेर म चाहिँ प्लेसमेन्ट गर्न खोज्छु फर्स्ट स्टेपमा है। त्यो ब्याङ्किङ च्यानलमा चाहिँ लान खोज्छु, ब्याङ्किङ च्यानल अथवा चाहिँ कुनै लिगल च्यानलमा चाहिँ लान खोज्छु है। सो त्यो प्लेसमेन्ट गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि लेयरिङको काम हुन्छ है। लेयरिङको काम हुन्छ। प्लेसमेन्ट मात्र गरेर त भएन, कुनै ब्याङ्कमा राख्यो त्यसमा राखी छोडेर त भएन होइन। भोलि गएर केही इन्भेस्टिगेसन भयो, केही इन्भेस्टिगेसन भएर त्यो पैसा चाहिँ भेट्यो, त्यो पैसा कुन सोर्सबाट आएको हो भने त डाइरेक्टली यहाँ लिङ्क भयो होइन त। कुनै इन्भेस्टिगेसन भयो कुनै अथवा ब्याङ्कलाई नै शङ्का लाग्यो, मैले चाहिँ के अरे 15जनाले चाहिँ एउटै खातामा 9-9 लाख रुपियाँ जम्मा गरेको छ, त्यो पनि डेली डेली गरिरहेको छ। त्यहाँ के भयो, सस्पिसन भयो। सस्पिसन भएर उसले के अरे ट्र्याकिङ गर्न खोज्यो भने त यो प्लेसमेन्ट लेभलबाट सिधै सोर्समा आउने हो होइन, सिधै उसले थाहा पाउने हो यो त इलिगल सोर्सबाट हो भनेर। सो त्यसलाई चाहिँ म के गर्छु, लेयरिङ गर्दै जान्छु होइन। जस्तै लेयरिङ भनेको चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सफर्सहरू है। लेयरिङ भनेको चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ लेयरिङ भनेको सोर्स भयो, सोर्सलाई प्लेसमेन्ट गरेँ, अब यसलाई चाहिँ थप्दै थप्दै जान्छु कि लेयर्स थप्दै थप्दै जान्छु। कसरी थप्दै जान सकिन्छ भन्दाखेरि एउटा ब्याङ्कमा राख्यो, त्यो ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गरेँ होइन, अर्को ब्याङ्कबाट फेरि अलिकति पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गरेँ, आधा अर्कोमा ट्रान्सफर गरेँ होइन। त्यसपछि आएर त्यति मात्र नभएर बाहिर कुनै कन्ट्रीमा पनि ट्रान्सफर गरिदिएँ होइन। त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरूमा है, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट चाहिँ त्यसलाई लेयरिङ गर्दै जान्छु होइन। धेरैवटा ट्रान्जेक्सन गरेर चाहिँ त्यसलाई त्यसको अडिट ट्रेल चाहिँ म लुकाउन खोज्छु है। त्यसलाई चाहिँ हामीले लेयरिङ भन्यो हो। अब यो माथिको कुनै ब्याङ्कलाई शङ्का लाग्यो भने त उसले त के हो, यति सबै लेयर हेरेपछि बल्ल सोर्समा पुग्ने हो होइन। यति सबै लेयरमा जान्छ कि जाँदैन त्यो पनि त्यो जान नै गाह्रो भयो उसलाई, अडिट ट्रेल खोज्न नै गाह्रो भयो।
होइन। सो त्यही हिसाबमा चाहिँ मैले त्यसलाई लुकाउनुको लागि चाहिँ लेयरिङ लेयरिङ गर्दै गर्दै जान्छु है। अब लेयरिङ गरिसकेपछि अब म फाइनली के गर्छु, त्यो पैसा आफ्नो हातमा लिएर आउँछु, इन्टिग्रेट गर्छु, इन्टिग्रेट गर्छु। अब यति धेरै लेयरिङ गरिसकेपछि त अब त्यसको सोर्स त लुक्यो होइन, सोर्स त लुक्यो। अब सोर्स लुकिसकेपछि अब बल्ल म त्यसलाई चाहिँ आफ्नो खातामा के अरे अब आफूले युज गर्ने गरेर त्यसलाई चाहिँ निकाल्छु। त्यो निकाल्नलाई चाहिँ के भन्छ, इन्टिग्रेटिङ गर्छ। ओके, सो थ्री स्टेज भयो। प्लेसमेन्ट सुरुमा ब्याङ्किङ च्यानलमा राख्यो है, ब्याङ्किङ च्यानलमा राख्यो, सिधै यहीँबाट युज गर्न रिस्की भयो, किन भन्दाखेरि भोलि गएर सोर्स खोज्यो भने त सिधै सोर्समा भेटिन्छ होइन। सो त्यो रिस्की हुने भएको भएर चाहिँ म सिधै यहाँबाट युज गर्दिनँ, म चाहिँ के गर्छु त्यसलाई लेयरिङ गर्दै जान्छु है, डिफ्रेन्ट इन्भेस्टमेन्ट्स डिफ्रेन्ट ट्रान्सफर्सहरू थ्रु लेयरिङ गर्दै जान्छु है। लेयरिङ गरिसकेपछि चाहिँ जब चाहिँ म सेफ फिल गर्छु होइन, अब चाहिँ यो यसको सोर्स पत्ता लगाउन सक्दैन भने चाहिँ सेफ फिल गर्छु, त्यसपछि चाहिँ म इन्टिग्रेट गर्छु, त्यसलाई युज गर्छु है। सो यो तिनवटा स्टेजेसमा चाहिँ हाम्रो मनी लन्ड्रिङको काम चाहिँ हुन्छ। त्यही कुरा गर्छ यसमा। सुरुमा प्लेसमेन्ट भयो, लेयरिङ भयो, अनि त्यस पछाडि आएर हाम्रो इन्टिग्रेसन भयो है। सो यहाँ के के लेखेको छ त्यो चाहिँ पढ्नु होला, त्यही त्यही कुरा नै छ। सो यो भयो। अब हामी यो पनि सकौँ है त, आज एक दिन चाहिँ अलिकति ढिलो समय गरौँ, बिचमा ब्रेक पनि भयो, यति एउटा सकौँ है त। सो त्यसपछि हामी भन्छौँ प्रेडिकेट अफेन्स है। प्रेडिकेट अफेन्स भनेको हामीले के भन्यौँ भन्दाखेरि यो जुन सोर्स है, मनी लन्ड्रिङको पैसा आउने सोर्स चाहिँ के भयो, प्रेडिकेट अफेन्स थ्रु आउँछ है। मनी लन्ड्रिङको पैसा कहीँ न कहीँबाट आउनु पऱ्यो, इलिगल सोर्स जुन हामीले भन्यौँ है, त्यो सोर्स इलिगल सोर्स चाहिँ के हो, प्रेडिकेट अफेन्स भयो है। सो जुन त्यो चारवटा टर्म हामीले साइमल्टेनियसली युज गर्छ भनेको थियो, त्यसमध्ये एउटा यो पनि हो है। चारवटा कुन कुन भन्यो, money laundering, terrorist financing, proliferation financing र प्रेडिकेट अफेन्स है। टेररिस्ट फाइनेन्सिङसँग रिलेटेड प्रोलिफरेसन फाइनेन्सिङ, मनी लन्ड्रिङसँग रिलेटेड प्रेडिकेट अफेन्स है। सो प्रेडिकेट अफेन्सको यहाँको डेफिनेसन हेर्नु भने चाहिँ सिम्पल के भन्छ भन्दाखेरि predicate offence means offence specified in schedule भनेको छ है। सेड्युलमा जे जे कुरा लेखेको छ त्यो चाहिँ प्रेडिकेट अफेन्स भनेको छ है। त्यसपछि सेड्युलमा चाहिँ के के कुराहरू लेखेको छ भन्दाखेरि चाहिँ ओके, सो प्रेडिकेट अफेन्स भनेको त्यही हो, कुनै के अरे predicate offence is the money laundering. In money laundering is the initial criminal activity that generates illegal proceed है। त्यो मनी लन्ड्रिङको सोर्स, मनी लन्ड्रिङ के अरे जुन इलिगल सोर्सबाट मनी लन्ड्रिङ हुन्छ त्यो इलिगल सोर्सलाई चाहिँ हामी के भन्यौँ, प्रेडिकेट अफेन्सको थ्रु आउने भयो है। सो त्यो अफेन्समा चाहिँ के के पर्ने भयो भन्दाखेरि धेरैवटा पोइन्ट छ, म सर एकचोटि हेरौँ है। जस्तै तपाईँको अर्गनाइज क्रिमिनल ग्रुप, अर्गनाइज क्रिमिनल ग्रुपले चाहिँ केही चोरी अथवा चाहिँ ऱ्याकेटियरिङ केही गर्यो भने त्यहाँबाट आएको पैसाहरू भयो होइन। टेरोरिस्ट एक्ट एन्ड टेरोरिजम यो चाहिँ अर्कै भयो है, यो चाहिँ फेरि सोर्स भयो, यसमा चाहिँ नझुकिनु होला है। टेरोरिस्टलाई फाइनेन्सिङ गऱ्यो भने चाहिँ त्यो टेरोरिस्ट फाइनेन्सिङतिर आयो होइन। तर टेरोरिस्ट एक्टहरू एक्टिभिटिजहरू गऱ्यो भने पनि त केही इन्कम्सहरू त आउला होइन। जस्तै कुनै वेपन्स अफ मास डिस्ट्रक्सन बनाएर त्यसलाई बेच्यो भने पनि त त्यहाँबाट पनि इन्कम आउँछ होइन। अथवा चाहिँ कुनै ब्याङ्कमा बम पड्काइदियो, त्यहाँ भएको पैसाहरू लुटेर ल्यायो, त्यो पनि त इलिगल पैसा हो होइन। सो त्यो कुनै टेरोरिस्ट एक्टिभिटिजबाट आएको पैसा हो भने चाहिँ त्यो पनि के हो, प्रेडिकेट अफेन्स है, त्यसलाई पनि प्रेडिकेट अफेन्स भनियो है। फाइनेन्सिङ टेरोरिजम भनेको छुट्टै भयो, त्यो चाहिँ आउटगोइङ भयो। टेरोरिस्ट एक्टिभिटिज गरेर चाहिँ इलिगल सोर्सको पैसा आउँछ भने त्यसलाई चाहिँ के भयो, प्रेडिकेट अफेन्स भयो है। त्यसपछि ह्युमन ट्राफिकिङ, बेचबिखन गरेर आएको पैसाहरू, सेक्सुअल एक्सप्लोइटेसन, ड्रग्सहरू बेचेको पैसाहरू होइन, आर्म्स एमुनेसन बेचेको पैसाहरू, त्यसपछि आएर stolen goods, corruption, fraud, forgery, counterfeiting है। सो यिनीहरू सबै केसहरू मैले सबै पढिनँ है त। यो सबै अलिकति इलिगल खालको केसेसहरूबाट आउने पैसा चाहिँ के हो, इलिगल मनी भयो। त्यो इलिगल के कुराहरूले चाहिँ हामीले के भन्यौँ, प्रेडिकेट अफेन्स भन्यौँ है, प्रेडिकेट अफेन्स भन्यौँ। सो योसँग रिलेटेड क्वेसन आएको छ दिसम्बर 2022मा, what are the predicate offence भनेर। यसमा चाहिँ सेड्युलमा जे लेखेको छ त्यो सबै कुराहरू चाहिँ लेख्नु पऱ्यो है। सो अफिस जाने ढिलो हुन्छ भन्नुभएको छ, आजलाई चाहिँ त्यसमा यति नै गरौँ। यहाँसम्म कसैको केही क्वेसन्सहरू छ?
सर,
हजुर भन्नुहोस् न।
यो मनी लन्ड्रिङ हुने भनेको चाहिँ प्रेडिकेट अफेन्सबाट आएको पैसा मात्रै हो कि यो लिमिटेड यति नै मात्रै हो कि योभन्दा बाहेक पनि अरू कुनै अपराधबाट आएकोलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सक्छ भन्ने कुरा हो?
योभन्दा बाहेक पनि हुनसक्छ, अदर्स पनि लेखेको होला। ए यहाँ अदर्सको पोइन्ट पनि छ। 1 2 3 मा लेखेको भन्दा बाहेकको अरू कुनै अफेन्सबाट पनि आउन सक्छ। सो यति नै लिमिट गरेन, जति पनि हुनसक्छ। यो चाहिँ जेनरलाइज गरेर लेख्थ्यो, योभन्दा बाहेकको अरू इलिगल अफेन्सबाट पनि आउन सक्छ पैसा। अरू कसैको केही क्वेसन्स?
ओके, सो यो चाहिँ एक्चुली रिभाइज गरेर आउनु है। म भोलि दिउँसोसम्ममा नोट सेयर गरिदिइहाल्छु। यो चाहिँ एक्चुली आज जे जे कुराहरू चाहिँ हामीले हेऱ्यौँ त्यो चाहिँ सर रिभाइज गरेर आउनु हुँदा, किनभने यही कुराहरू रिपिट हुने है। तल प्रोभिजन्सहरू जुन हामी पढ्छौँ त्यसमा यही कुरा रिलेटेड चाहिँ प्रोभिजन्स पढ्ने हो। जस्तै सेल ब्याङ्क खोल्न पाइँदैन भन्छौँ होइन, त्यस पछाडि आएर पेप्सकोमा चाहिँ यो यो एक्टिभिटिजहरू गर्नुपर्छ भन्छौँ होइन। त्यस्तै त्यस्तै नै यो हामी माथि जुन जुन कुराहरू पढ्यौँ त्यसकै रिलेटेड प्रोभिजन्सहरू पढ्छौँ। त्यही भएर चाहिँ यसलाई सर एकचोटि चाहिँ रिभाइज गरेर आउनु होला, यो भनेको यो हो, यो भनेको यो हो भनेर। अनि त्यो भने चाहिँ भोलिको प्रोभिजन्सहरू बुझ्न चाहिँ सजिलो हुन्छ है। सो त्यसो भए आजलाई यति नै गरौँ, भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है त। सो गुड बाई सबैजना, भोलि कन्टिन्यू।
सर,
हजुर भन्नुहोस् त।
यो मनी लन्डरिङको केस कसले हेर्छ नेपालमा? यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो कि को हो, के हुन्छ अथोरिटी?
यो चाहिँ यस्तो छ, त्यही जुन अघिको हायरार्की छ नि, कोअर्डिनेसन मेन हेर्ने भने चाहिँ कोअर्डिनेसन कमिटीले हो, त्यहाँबाट चाहिँ कोर्टमै जान्छ सिधै।
ए, यो एफआइयु भन्ने पनि आयो होइन बिचमा?
एफआइयु पनि भयो, त्यही हायरार्कीमै जान्छ जान चाहिँ, अनि पछि सिधै कोर्टले नै एउटा इन्भेस्टिगेटिङ अफिसर हायर गरेर कोर्टले नै हेर्छ जस्तो लाग्छ।
हजुर।
तल हामी पढ्छौँ, तल त्यसको प्रोभिजनहरू छ।
ए ए हस् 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 हस्, केही भएन, हस्।
ओके, सो त्यसो आजलाई यति नै गरौँ, भोलि चाहिँ हामी यसलाई कन्टिन्यू गर्छौँ है त। सो गुड बाई सबैजना।